याक भनेको के हो? याक
औषधि, करिब, करिब,
अर्को पनि
लगभग हुन्छ सर, लगभग झन्डै झन्डै।
झन्डै झन्डै
करिब।
करिब भने।
अघि ठ्याक्कै बिगारेर राईहरूले भरे दुईटा मात्र पढेर।
ल अब हेर्नु है, यो सुरु गरौँ। सामसिप छिलगुवा 37 पाठमा चाहिँ के छ त भने छुरिमुनुल कोक थादुपसिदा है। छुरिमुनुल कोक थादुपसिदा। छुरिमुन भनेको के हो?
प्रवेशद्वार।
प्रवेशद्वारलाई कोक भनेको अनिवार्य, थादुपसिदा भनेको बन्द गरौँ भन्ने। अब मूल ढोकालाई अनिवार्य बन्द गरौँ भनेपछि के होला त? कुनै घरभित्रको सन्दर्भ है, यो पाठमा चाहिँ हामीलाई बुझाउनु खोजेको रहेछ कि भन्ने हामीले शीर्षकबाटै बुझ्न सकिन्छ। हाँक्सु बान्ने सिक्नुपर्ने कुराको गाइडलाइन यसमा के रहेछ त भने हाँक्सु बान्ने सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गतको हाँक्सु मोफ्यो सिक्नुपर्ने मुख्य कुरामा चाहिँ के छ त हेर्नु है। सिक्नुपर्ने मुख्य कुरामा चाहिँ खिसुक्सा छुइसाङ आलिगी भनेको खिसुक्सा भनेको के त? होस्टेल। होस्टेलको छुइसाङ भनेको के हो त? होसियारी गर्नुपर्ने अवस्था। होस्टेलको होसियारी गर्नुपर्ने अवस्था थाहा पाउने कुरा के हुन्छ त है, त्यसको बारेमा हामीले सिक्छौँ यसमा डिटेल है। अनि यो पाठभित्र चाहिँ विशेष गरी यो कुरा सिक्छौँ। अनि मुम्बब ग्रामरमा चाहिँ के सिक्छौँ त यसमा हामीले भन्दा बुसिदा उपसिदा। बुसिदा उपसिदाले के हो त? लेस फर्म सामूहिक अभिव्यक्ति दिँदाखेरि प्रयोग हुने, उच्च सम्मान गर्दै सामूहिक अभिव्यक्ति बोल्दाखेरि चाहिँ प्रयोग हुने ग्रामर हो हैन। भयोले नि भए बुसिदा, कन्सोनेन्ट एन्डिङ भए उपसिदा हुन्छ। अनि नुन्दोङान भिएसटी प्लस नुन्दोङानले के अर्थ दिन्छ त? ने अवधिभर भन्ने हुन्छ है। ने अवधि कुनै एउटा निश्चित समयलाई तोकेर त्यो क्रियाकलाप गर्ने अवधिभर यस्तो ख्याल गर्नुपर्छ है, यस्तो होसियारी गर्नुपर्छ है यो अवधिभर भनेर सावधानी गराउने परेको प्रसङ्ग छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन्दोङानले दुईटा सेन्टेन्सलाई चाहिँ जोडेको हुन्छ। अनि अब ऐमा चाहिँ के छ त भन्दा यो सिकिन्छ हामीले। ऐमा चाहिँ के छ त भन्दा खिसुक्सा भनेको होस्टेल भयो, होस्टेलसित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ। अनि नेङनानबाङ्गी भनेको चिसो तातो कोठा गर्ने कुरासित सम्बन्धित रहेका है त्यस्तो इन्स्ट्रुमेन्टहरू भनौँ न होइन, चिसो तातो गर्ने, चिसो तातो कोठा गर्ने
Machine, machine, machine.
Machinery औजार भनौँ न होइन, त्यससित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ। अनि छङ्बो मुना सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा हाङ्गुगे छुग याङथे भनेको कोरियाको बस्ने ठाउँको स्थिति है, कोरियाको बस्ने ठाउँको अवस्था भने पनि भयो, स्थिति भने पनि भयो। बस्ने ठाउँको स्थिति के हुन्छ है कोरियामा है, त्यो बारेमा सिक्छौँ है। ल अब यहाँ चाहिँ हेर्नु त, एउटा बोर्डमा चाहिँ सूचना ल्याएर टाँसिदिएको छ नि यहाँ होइन, बोर्डमा केसीफान भनेको सूचना बोर्ड हो है। अब यो सूचना बोर्डमा जे ल्याएर टाँसेको छ होइन, त्यहाँभित्रको नियमहरू है, रुल एन्ड रेगुलेसनहरू, त्यो चाहिँ रुल एन्ड रेगुलेसनहरूको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ अब विशेष गरी सिक्छौँ है। देवा भन्नुभन्दा पनि यसलाई सूचना जस्तो हो होइन, रुल एन्ड रेगुलेसन सिकाएको छ खासमा होइन।
सूचना
खिसुक्सा स्याङल खिचिक भनेको छ। होस्टेलको जनजीवन निर्वाह गर्दाखेरि के नियमहरू हामीले अपनाउनु पर्छ त, के नियमलाई फलो गर्नुपर्छ, ती नियमहरू चाहिँ अत्यन्त जरुरी नियमहरू यहाँ चाहिँ हामीलाई सिकाउन खोजेको छ। तपाईँहरूलाई यो व्यवहारिक पनि हुन्छ। कोरियामा गयो भने यी नियमहरू चाहिँ होस्टेलमा बस्दाखेरि अपनाउनु पर्ने व्यवहारिक नियमहरू पनि हुन् है। ल अब यहाँ हेर्नु त के भनेको छ त भन्दा ठाउँ खिसुक्सा खिचिगुल छाल छिक्यजुसेयो, आउने होस्टेलको नियमलाई राम्ररी पालना गरिदिनुहोस् भन्यो है। भनेर सुरुमा नम्र निवेदन गर्यो भने है, यी दिनुहोस् भनेपछि त के हो त?
विनम्र तरिकाले बोलिरहेको छ हैन। अनि एक नम्बरमा के छ त? फाङल केकुथागे 청소합시다। के गरौँ अरे? कोठालाई सफा हुने गरी सफा गरौँ है, सरसफाई गरौँ भनेको, सफा हुने गरी सरसफाई गरौँ है। अनि फोक्तोना खेदानल केकुथागे साइङ합시다 भनेको प्यासेज र भर्याङलाई सफा हुने गरी प्रयोग गरौँ, सफा रहने गरी प्रयोग गरौँ भन्नु खोजेको है। सेथाक सिलग्वा स्यावसिरल भनेको त लुगा धुने ठाउँ र नुहाउने ठाउँ अथवा कोठा भनौँ न हैन, त्यो कोठालाई साइङ आन उएनन भनेको जतिखेर प्रयोग गरिन्छ त्यो प्रयोग गरिसकेपछि छाल छङ्ने आपसिदा भनेको राम्ररी व्यवस्थापन गरौँ है, व्यवस्थापन गरिराखौँ भनेको है। अनि खुनसोरी रो तदुल्जी माप्सिदा भनेको होस्टेलमा ठुलो स्वरले हल्ला नगरौँ है, ठुल्ठुलो स्वर बोलेर हल्ला नगरौँ। खिसुक्साए ओइबु इनुल थेरिगो ओजी माप्सिदा होस्टेलमा बाहिरी मान्छेलाई लिएर नआऊ भने है। अनि फाङेस छोरी किगुरु साइमाजी माप्सिदा कोठामा तपाईँको खिसुक्साको कोठा जुन हुन्छ नि त्यो कोठामा पकाउने औजार, छोरी किगु भनेको हो त पकाउने, तर औजार भनेपछि सबै कुरा मिल्यो है, उपकरण भनेपछि मिल्यो हैन, ठिक छ, उपकरण भने पनि ठिक छ, औजार भने पनि ठिक छ, तर भाँडा भन्दा मिल्दैन। अनि वेछुर आल्तेनन् भनेको त के एकैछिनको लागि बाहिर निस्कने बेलामा चाहिँ छुरी मुनुल कोक थादुप्सिदा भनेको मूल ढोकालाई अनिवार्य के गरौँ, बन्द गरौँ है। अनि अर्को बुदासिक के छ त भन्दा खिसुक्सा सिसामुरी फासन दैबेन होस्टेलको सुविधाको सामान चाहिँ टुटफुट भयो भने छुक्सी भनेको तुरुन्तै है, छुक्सी भनेको के हो? तुरुन्तै है। खल्लिने के हो? खल्लिने भनेको त रेखदेख गर्ने मान्छेलाई फोगो आपसिदा भनेको त देखाउँ अथवा रिपोर्ट गरौँ भनेको है। ल मैले यस्तो फुटाले है भनेर भन्नुपर्छ है। ल अब यहाँ हेर्नु चाहिँ थेरीको होदा अथवा थेरे होदा भनेको एउटै मिनिङ हो है, केही फरकै छैन है। थेरीको होदा अथवा थेरे होदा भनेको के हो त? लिएर आउनु अथवा ल्याउनु, ल्याउनु भन्न पनि सकिन्छ यसलाई, लिएर आउनु अथवा ल्याउनु। यो चाहिँ कस्तोलाई लिएर आउनु भन्दा हुन्छ त?
मान्छे
जीवित प्राणी, जोसुकैलाई, मान्छे मात्रै होइन, कुकुर बिरालो होइन, माछा जे पनि होला है,
जीवित प्राणी बङ्गडो
प्राणीलाई भनौँ न होइन, लिएर आउँदाखेरि चाहिँ के हुन्छ? फेरिको हुँदा है। ल अब हेर्नु त यहाँ कस्तो ठाउँमा प्रयोग गर्ने भनेर दिएको छ। नेल सेङ्गिल फाथिए छिङ्गुरुल थेरिगो वादो थियो भनेर सोध्यो है। एउटा साथीले तपाईँलाई जन्मदिनको निम्ता बोलायो होला होइन, अर्को साथीलाई पनि उसले लिएर आउने चाहना गर्यो र सोधिरहेछ कि त भोलि जन्मदिनको पार्टीमा साथीलाई लिएर बोकेरै आए पनि हुन्छ भनेर सोध्यो है। अनि त्यस्तो बेलामा चाहिँ यी फेरिको हुँदा लगाउन मिल्छ। अनि ख्यौसीरे खाङाजी를 데리고 오면 안 돼요 है। यहाँ तपाईँले कुकुरको बच्चा लिएर आउनुभयो भने मैले यसो भन्न मिल्यो नि त है।
हुँदैन।
교실에 강아지를 데리고 오면 안 돼요। कक्षा कोठामा कुकुरको बच्चालाई लिएर आयो भने हुँदैन अथवा लिएर आउन हुँदैन भन्न मिल्यो नि होइन। हो यस्तै ठाउँमा प्रयोग गरेको। छुक्सी भनेको के हो त? तुरुन्तै, इमिडिएटली, तत्कालै। कस्तो बेलामा प्रयोग हुन्छ त भन्दा खोङाङे थोच्छा खामेन भनेको एयरपोर्टमा पुग्नु भयो भने। छुक्सी भनेको तुरुन्तै। छन्थे यल्लाके जुसेयो, मलाई सम्पर्क गरिदिनुहोस् है। जति बेला पुग्नुहुन्छ एयरपोर्टमा त्यति बेला मलाई सम्पर्क गरिदिनुहोस् अथवा भन्नाले मलाई फोन गरिदिनुहोस्। अब यहाँ हेर्नु त क्वेसनमा जाउँ। खिसुक्साए वेबुइनल थेरिगो वातो थियो, होस्टेलमा बाहिरी मान्छेलाई लिएर आए पनि हुन्छ भनेको छ, हुन्छ र? 외부인을 데리고 올 수 없습니다 अथवा 데리고 오면 안 됩니다 भने पनि भयो है। अनि 기숙사 시설물이 파손되면 누구에게 보고해요?
होस्टेलको सुविधाको सामान टुटफुट भयो भने कसलाई रिपोर्ट गरिन्छ भने 관리인에게 보고합니다 भने पनि भयो, 보고해야 합니다 भने पनि है।
37과 출입문을 꼭 닫읍시다. 대화 1. 기숙사 생활 규칙. 다음 기숙사 규칙을 잘 지켜주세요. 1. 방을 깨끗하게 청소합시다. 2. 복도나 계단을 깨끗하게 사용합시다. 3. 세탁실과 샤워실을 사용한 후에는 잘 정리합시다. 4. 큰 소리로 떠들지 맙시다. 5. 기숙사에 외부인을 데리고 오지 맙시다. 6. 방에서 조리기구를 사용하지 맙시다. 7. 외출할 때는 출입문을 꼭 닫읍시다. 8. 기숙사 시설물이 파손되면 즉시 관리인에게 보고합시다.
अब यहाँ चाहिँ के छ त मिनिङहरू भन्दा खिसुक्सा भनेको के हो? होस्टेल है। होस्टेलसित सम्बन्धित रहेका मिनिङहरू। अब यहाँ हेर्नु त, यहाँ देखा के त, के को चित्र देखा छ? फाङ कोठा। अनि यो चाहिँ के हो त? यता कोठाहरू छन्, यता प्यासेज छ हैन, फोक्तो देखाइदिएको छ प्यासेज है। अनि यो के हो? केदान भर्याङ। अनि छुरीमुनि मूल ढोका, मूल ढोका प्रवेश गर्ने ढोका चाहिँ के हो त? छुरीमुन। अब यी कुराहरूलाई बुझाउन अझै तपाईलाई बुझ्न सजिलो होला भनेर यहाँ सेन्टेन्स पनि बनाइदिएको छ। खिसुक्सा फाङआनेनन् भनेको होस्टेलको कोठाभित्रमा चाहिँ छिम्देवा छेक्साङी इसयो। छिम्दे भनेको यो भयो, छेक्साङ भनेको यो भयो है। इसयो खाट र अनि डेस्क छ। होस्टेलको कोठाभित्र खाट र डेस्क छ। त्यस्तै फोक्तोएस खुनसोरिरो तदुलमेन अन्धयो, यस्तो प्यासेज देखाएको छ नि, त्यस्तो ठाउँमा चाहिँ ठुलो स्वरले हल्ला गर्यो भने हुँदैन अथवा हल्ला गर्न हुँदैन भन्ने कुरा दियो है। ल त्यस्तै अर्को मिनिङहरू पनि दिएको छ यहाँ। सेथाक्सिल भनेको के हो त? लुगा धुने कोठा। सिल भनेपछि कोठा हो। अब ठाउँ भने पनि भयो, त्यो कोठालाई लुगा धुने ठाउँ भन्न पनि मिल्छ मिल्न त, तर बुझ्न चाहिँ कन्सेप्ट चाहिँ त्यस्तो हुनु पर्यो है। अनि स्यावासिल भनेको के हो त? नुहाउने कोठा है। रुममेट भनेको के हो त?
सँगै बस्ने साथी, रुममा सँगै बस्ने साथी।
रुममा सँगै बस्ने साथी है। फल्लिन भनेको के हो त? रेखदेख गर्ने मान्छे। ल अब हेर्नु त, यही कुराहरूलाई बुझाउनलाई यहाँ दिएको छ सेन्टेन्स। सेथाक्सिरेस ओसुल पाल्सुइसयो, यो सेथाक्सीलाई नै यहाँ चाहिँ कपडा धुन सकिन्छ भने है। अब मिसिनले धुन पनि सक्ला, हातले धुन पनि सक्ला, जस्तो पनि हुन सक्ला, तर धुन सकिन्छ है। स्यावासिर केक्कथागे साइङासेयो, यो नुहाउने कोठालाई सफा हुने गरी प्रयोग गर्नुहोस् है। ल अब यहाँ चाहिँ एक नम्बरमा चाहिँ खुरिमे मान्दर फेर्न फोगिएसा खुल्ला नौसेयो, चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ चाहिँ योसित मिल्ने के होला? थाङ। अनि दुईमा मिल्ने के होला? तिनमा मिल्ने के होला?
चारमा मिल्ने के होला? पाँचमा मिल्ने के होला? छमा मिल्ने के होला? मुम्बब इलमा जाउँ। व्याकरण एकमा चाहिँ के छ त भन्दा बुसिदा उपसिदा है। भिएसटी प्लस बुसिदा उपसिदाले के अर्थ दिन्छ अरे? औ सामूहिक अभिव्यक्ति हो। खाउँ, जाउँ, गरौँ, हिँडौँ, डुलौँ, बसौँ, नाचौँ है, पढौँ नपढौँ होइन, जे पनि होला होइन। हो यसरी सामूहिक अभिव्यक्ति दिनु परेको बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो। कस्तो अभिव्यक्ति रे? दुई वा दुई भन्दा बढी भएपछि सामूहिक भइहाल्यो। यहाँ चाहिँ यो लेस फर्म सामूहिक अभिव्यक्ति प्रयोग गर्ने ग्रामर हो, त्यस्तो अवस्थामा प्रयोग हुने ग्रामर हो। यसलाई चाहिँ कन्सोनेन्ट इन्डिङ भएको भिएसटीसँग जोड्दाखेरि चाहिँ के हुन्छ त? भिएसटीमा उपसिदा जोडिन्छ र भवेल इन्डिङ भएको अथवा र फाचिम भएको भिएसटीसँग जोड्दाखेरि चाहिँ बुसिदा जोडिएको हुन्छ। ल मक्तासँग जोड्दा के हुने भयो त? मगुपसिदा। थात्तासँग जोड्दा थादुपसिदा, हादासँग जोड्दा हाप्सिदा, खादासँग जोड्दा मान्दुल्दासँग जोड्दाखेरि चाहिँ रसँग नवर्षको नियमअनुसार के हुन्छ त? र हटेर जान्छ, फुल्के जीव हुन्छ र के हुन्छ त? मान्दुपसिदा हुन्छ। ल अब हेर्नु त यहाँ चाहिँ इक्जाम्पलमा जाउँ। इक्जाम्पल दिएको छ फसुगा आनोने हो भने बस आएको छैन नि भने है। ट्याक्सी थाल्कायो भने ट्याक्सी चढाउँ होला त भन्यो है। ट्याक्सी चढाउँ होला भनेर एउटा आशय व्यक्त गर्यो उसले, ट्याक्सी चढ्ने आशय है। अब अर्कोले चाहिँ के भन्छ त? अनि हो होइन भन्यो है, इन्कार गर्यो त्यसलाई होइन। छोगुम थ भनेको अलिकति अझ है, आएन भने जतिखेर पनि पर्खिने होइन कि अलिकति अझ। किदारिप सिधा भनेको पर्ख्यौँ, पर्खौँ भनेको है, यसले चाहिँ पर्खौँ भन्यो है। नेक्स्टमा बोल्यो दुईजना नै भए तापनि यस्तो बोल्न मिल्यो नि त होइन। खिसुक्सा थे छङ्सो अन्जे हल्कायो भन्यो है। होस्टेलको बृहत सरसफाई कहिले गरौँ होला, होस्टेलको बृहत सरसफाई कहिले गरौँ होला त भनेर उसले अर्कोसित त्यो राय बुझ्नु, उसको राय बुझ्नलाई सोधेको है। इबन सुमारे सैनिकका भनेको त यो सप्तान्तमा बिदा हुने भएकोले हो नि त। सुइदा भनेको त आराम गर्नु हो। अब आराम गर्नु भनेको त के हो त? आराम कहिले हुन्छ त? बिदा भयो भने नै हुने हो होइन। त्यही भएर एक अर्कामा मिल्ने पर्यायवाची जस्तो वर्ड हुन् कि यिनीहरू है। अब के हो त? इबन सुमारे सैनिकका यसरी बोलिरहेका हुन्छन् कोरियनहरू। यो सप्तान्तमा बिदा भएको कारणले इबन जुए अप्सिदा भनेको यो हप्तामा गरौँ। ल लेसमा बोल्यो। अनि त्यस्तै वेचुराल तेनन छुरी मुनुल कोक थादुप्सिदा है, एकैछिनको लागि बाहिर निस्किने हो नि त वेचुरादा भनेको है। वेचुराल तेनन छुरी मुनुल कोक थादुप्सिदा, एकैछिनको लागि बाहिर निस्किने बेलामा मूल ढोकालाई अनिवार्य रूपमा बन्द गरौँ भने है। यसरी लेसफर्ममा हामीले बुसिदा उप्सिदा लगाएर बोल्न सक्छौँ भनेर देखाएर यसले होइन। अब हेर्नु त, did you understand बुसिदा उप्सिदा? तपाईँले बुसिदा उप्सिदाको अर्थ बुझ्नुभयो त भनेको छ। Read the following sentence and complete the task below है। यहाँ विभिन्न खालका टास्कहरू दिएको छ, त्यो टास्कहरूलाई चिन्ह के टास्क भनेको है। यो चिन्हहरूलाई चाहिँ है हेरेर होइन त्यो सेन्टेन्सहरूलाई चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् है भनेको छ। मुन्जाङल इल्को माजुमेन थङ्गुल है फुल्लिमेन आनमाजुङ्गे फेसियासेयो होइन। वाक्यलाई पढेर मिल्यो भने गोलो र गल्ती भयो भने क्रसमा चिन्ह लगाउनुहोस् है। फोक्तोए मुलगन थुजी माप्सिदा भनेको त प्यासेजमा सामान नराखौँ भने है। प्यासेजमा सामान नराखौँ भनेको ठिक होला कि बेठिक होला? ठिक हो। उनुल खेदानुल छङ्सो हारेको हप्सिदा है। आज भरेङ सरसफाई गर्नुपर्ने गरौँ, मिल्छ र? रेगो आधासँग बुसिदा उप्सिदा कहिल्यै लगाउनै मिल्दैन है। आफूले के हो त, गर्नुपर्ने छ भनेर त के गर्ने हो त? आफूले थिङ्किङ गर्ने हो नि त। यो नगरी भए छैन भनेर त, तर नगरी नभौ भन्न त मिलेन नि त। त्यही भएर चाहिँ यो मिलेन है। क्रसमा चिन्ह लाउनु पर्यो। छेगा मन्ज स्यावा सिरुल साइङ हाप्सिदा। मैले भने हेर्नु है, मैले भनेपछि के हो त? एकजना आफै मात्र है। अनि मैले पहिला सावर गर्ने रुमलाई प्रयोग गरौँ भन्न मिलेन, एक्लैले गरौँ भन्न मिल्छ? मिलेन है। त्यही भएर यो पनि यहाँनिर ग्रामर मिलेको छैन। खिसुक्साए छिङ्गुरु थेरिको ओजी माप्सिदा। होस्टेलमा साथीलाई लिएर नआऊ है, यो चाहिँ ठिकै हो हैन। अनि त्यस्तै सिसल मुरी फासन दैमेन खल्ली नेगे यागी हाप्सिदा भनेको सुविधाको सामान टुटफुट भयो भने त्यो रेखदेख गर्ने मान्छेलाई कुराकानी गरौँ अथवा उसलाई बताउँ भन्ने कुरा पनि ठिकै हो है। अब यहाँ युएङान थेन भनेको छ है। उपयोगी अभिव्यक्ति, तपाईँहरू कोरियामा जानुभयो भने धेरै उपयोगी हुने खालका अभिव्यक्ति हुन्छन् यहाँनिर है। अथवा यस्तो खालको वर्डहरू अथवा यस्तो अभिव्यक्तिहरू प्रयोग गरेर बोल्नुभयो भने तपाईँले बोलेको एकदमै राम्रो सान्दर्भिक मान्छन् उनीहरूले है। के हो त यहाँ खुरल के हो भनेको त त्यस्तै गर्नेछु भन्ने भयो है। त्यस्तै गर्नेछु। उल्लुल के हो भनेको त बाचा गरेको हो नि त। खुरल्था भनेको त्यस्तो त्यस्तो हुनु, अनि उल्लुल के हो त्यसमा जोडिएर के भएको खुरल के हो भएको है। भनेको त्यस्तै गर्नेछु, तपाईँले जे भन्नुभयो त्यस्तै गर्नेछु भनेर सहमति जनाइन्छ नि केही कुरामा, त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। अब हेर्नु त इरिथाकुन्नामेन भनेको काम सबै सकियो भने यल्लाक छयो है। यल्लाक छयो भनेको के हो त? सम्पर्क गर्नुहोस् भनेर के हो त? अब सम्पर्क गर्नुहोस् भने चाहिँ आदेश दिए जस्तो भयो है। यहाँ चाहिँ सेयो उसेयो किन छैन त भन्ने लाग्ला तपाईँलाई है। यसरी फानबालमा बोल्दाखेरि चाहिँ के हुन्छ, सेयो उसेयो लगाउनु जरुरी छैन। आयो आयो यहीले पनि त्यस्तो मिनिङ खुलाइरहेको हुन्छ है। त्यही भएर यसरी दियो। अनि के भन्छ त उसले, ने खुरल के हो, हजुर त्यस्तै गर्नेछु, तपाईँले जे भन्नुभयो म त्यस्तै गर्नेछु भनेर बाचा गर्यो। देवाईमा जाउँ। वार्तालाप दुईमा चाहिँ के छ त भने रियान र खलिन बीच भएको वार्तालाप। रियान र खलिन बीच भएको वार्तालाप है। होस्टेलमा रियान र खलिन बीच कस्तो वार्तालाप भएको रहेछ? रियानले के भन्छ त भने त्यो आजसीलाई, खलिन आजसीलाई आजसी भन्यो, काका भन्यो है। काका भनेर आफ्नै काका होइन कि यसै बोलाउने नाता जुन हुन्छ नि है, भनेर रियलमा नाता नभएको तर उसलाई काका भनेर सम्बोधन गर्न मन लाग्ने भयो है। माइक्रोकोलाई भन्न मिल्यो। आजसी भन्यो होइन, युगे सिरी छोम छुन्दे भनेको त आराम गर्ने कोठा चाहिँ अलि कोठामा चाहिँ अलि जाडो छ त्यसैले भनेको है। त्यसैले भन्यो छङ्गी नाल्लो ख्यादो थियो है। विद्युतीय हिटर अन गरे पनि हुन्छ भने त्यहाँ भएको विद्युतीय हिटर अन गरे पनि हुन्छ भनेर इजाजत मिलिरहेको उसँग होइन। अनि खलिनले भन्छ खुरम्यो भन्यो होइन, स्योर भन्यो नि त होइन, अवश्य नहुने त कुरै भएन नि भन्यो। ख्यादो थिएजियो है, अन गरे पनि हुन्छ है भन्यो उसले होइन, अलि मायालु पाराले। अनि युगे सिरे इन्नन दोङान भनेको आराम गर्ने त्यो कोठामा रहने अवधिभरि छाल सायङ आएको भनेको राम्ररी प्रयोग गरेर नागाल तेनन भनेको निस्कने बेलामा चाहिँ कोक स्विच कुगो होइन, अनिवार्य स्विचलाई अफ गरेर प्लग तो पोबा नौसयो भनेको प्लगलाई पनि निकालिराख्नुहोस् भन्यो। स्विच मात्रै अन अफ गरेर भएन कि प्लगलाई पनि निकालिराख्नु, कहिलेकाहीँ सर्ट हुन सक्छ भन्ने होला है। अनि रियानले भन्छ ने भनेपछि हजुर त्यस्तै गर्छु भन्ने कुरो हो है। खुरल के हो भनेपछि के हो त, तपाईँले जे बताउनु भयो यहाँ इन्स्ट्रक्सन दिनुभयो त्यही अनुसार गर्नेछु भन्यो नि त उसले होइन। खुरल के हो त्यस्तै गर्नेछु। अनि खलिनले भन्छ त के भन्छ त, छिनान बनेनन् भनेको गत पटकमा चाहिँ गएको कुनै बेलामा चाहिँ भनेको है।
आमुदो अम्नुन्ते भनेको त कोही पनि थिएन तापनि है, कोही पनि नभए तापनि नाल्लोगा ख्य इसस भनेको हिटर चाहिँ अन भइरहेर मान्छे चाहिँ छैन तर हिटर चाहिँ के भयो त छोड्यो, चलाएर छोडिदियो है। त्यस्तो भएर कामचाक नोल्लासाई भनेको छक्क परे, म त दङ्ग परे, के गरेको होला यस्तो भनेर। अनि त्यसपछि चाहिँ रियानले भन्छ खुरेयो त्यस्तो हो र भने है। किन भन्दा त्यस्तो आफूले त्यस्तो नगर्ने टाइपको मान्छे होला ऊ, त्यही भएर त्यो विश्वास गर्ने उसलाई अलिक गाह्रो भइरहेछ होइन। त्यस्तो हो र खुनिल नालपन हेर्ने हो भने के हो त झन्डै झन्डै ठुलै समस्या आइलागेन छ नि भने है। छेगा थारुन छिङ्गुदुरान्थेतो मैले अरू साथीहरूलाई पनि सिङ्ग्याङसुरागो यगिहाल्के हो भनेको त संवेदनशील हुन भनेर, रागो भनेपछि के हो त भनेर, यगिहाल्के हो भनेपछि के हो त कुरा गर्नेछु भने है। संवेदनशील हुन भनेर कुरा गर्नेछु। अब यहाँनिर चाहिँ के छ त भन्दा भिएसटी प्लस उल्लुल पनादा है। यो के हो त मिनिङ भने झन्डै झन्डैले हुनु पनि बनाउनु मिल्छ, झन्डै झन्डैले नहुनु बनाउनु पनि मिल्छ। जे भने पनि मिनिङ उस्तै खाले लाग्छ। अब हुनु र नहुनुमा कसरी लाग्ला भन्नु होला हुन त। जस्तै म यहाँबाट चाहिँ यसरी झर्दाखेरि है
झन्डैले ठोकियो कि अघि त।
नमजिल पनि यसयो, छेगा नमजिल पनि यसयो, झन्डै झन्डैले लडिन है भने पनि भयो, झन्डै झन्डैले लडे भने पनि भयो है। ल हेर दुइटै भन्न मिल्यो कि नै त है। हो यस्तो अवस्था हुन्छ है। ल अब यहाँ हेर्नु त कस्तो बेलामा प्रयोग हुँदो रहेछ हेर्नु है। नुच्चामुल छास भनेको त अबेरसम्म सुतेर वैसाए छिगा खालपन यसयो भनेको हो त अबेरसम्म सुतेर कम्पनीमा झन्डै झन्डैले ढिला भयो है, झन्डै झन्डैले ढिला भएन भने पनि त भयो, झन्डै झन्डैले ढिला भएन, झन्डै झन्डैले ढिला भयो जसो भन्दा नि मिलिरहेकै जस्तो लाग्छ। अब त्यस्तै आछिमे फसुरुल नोछिल पनि यसयो भनेको त बिहानमा बस झन्डै झन्डैले छुट्यो, झन्डै झन्डैले छुटेन भने पनि भयो। अब बुझिन्छ त उल्लुल बनादा। अब हेर्नु फेरि सिङ्ग्याङ सुधा भनेको त ध्यान पुर्याउनु, सिरियस बन्नु कि केही कुराप्रति सिरियस बन्नु। ल अब हेर्नु त संवेदनशील हुनु भन्ने मिनिङ हो। कस्तो बेलामा लगाउन सकिन्छ त यो है, यहाँ दिएको छ। वेचुराल्तेनन् भनेको एकैछिनको लागि बाहिर निस्कने बेलामा चाहिँ छङ्गी नाल्लोहरू कोकुसेयो, विद्युतीय हिटरलाई अनिवार्य अफ गर्नुहोस् भने है। एकैछिनको लागि बाहिर जाँदाखेरि चाहिँ के गर्नु, विद्युतीय हिटरलाई त्यतिकै अन राखेर नजानुहोस् कि के गर्नुहोस् त अनिवार्य अफ गर्नुहोस् भने है। ने सिङ्ग्याङ सिल्के हो, हजुर त्यो प्रति म संवेदनशील हुनेछु भनेर उसले के गर्यो त बाचा गर्यो है। त्यस्तै मेन्जबुल फल्तेनन् भनेको त अन्तर्वार्ता दिने बेलामा चाहिँ ओछारीमे भनेको आफ्नो लगाउने पहिरनमा हैन सिङ्ग्याङ सया हेयो भनेको संवेदनशील हुनु पर्दछ। आफ्नो लगाउने पोसाकप्रति चाहिँ संवेदनशील हुनु पर्दछ अथवा ध्यान पुर्याउनु पर्दछ भने। युगेशील छङ्गिनाल्लोहरू ख्यदो थियो भने है आराम गर्ने कोठाको विद्युतीय हिटर अन गरे पनि हुन्छ, हुन्छ कि हुन्न होला त यहाँ? ने ख्यदो थियो। 휴게실에서 나갈 때는 전기난로를 어떻게 해야 해요? आराम गर्ने कोठाबाट निस्कने बेलामा चाहिँ त्यो विद्युतीय हिटरलाई के कसो गर्नुपर्छ त? स्विच를 끄고 플러그도 뽑아넣어야 해요. है।
대화 2.
아저씨, 휴게실이 좀 추운데 전기난로를 켜도 돼요? 그럼요. 켜도 되죠.
휴게실에 있는 동안 잘 사용하고 나갈 때는 꼭 스위치를 끄고 플러그도 뽑아 놓으세요. 네, 그럴게요. 지난번에는 아무도 없는데 난로가 켜 있어서 깜짝 놀랐어요. 그래요? 큰일 날 뻔했네요. 제가 다른 친구들한테도 신경 쓰라고 얘기할게요.
ऐ है शब्द एकमा चाहिँ के छ त? नेङनानबाङ्गी। नेङनानबाङ्गी भनेको के हो?
चिसो तातो
नेङको अर्थ के हुन्छ? चिसो।
नन
नानले के गर्छ? तातो।
कोठा
फाङले के गर्छ? कोठा। हेर्नु है, यही छ है मिनिङ। अनि गीले चाहिँ त्यस्तो गर्ने उपकरण
औजार
है, चिसो तातो कोठा गर्ने उपकरण है, अथवा गर्ने कुरा भने पनि केही फरक परेन है।
औजार
अब हेर्नु त, गर्ने कुराहरू भनेकै त्यही उपकरण हो है। अब हेर्नु त, नेङबाङ भनेको के हो त?
चिसो
चिसो कोठा। के गर्यो भने हुन्छ त?
एसिया
एसी चलाइरह, त्यही भयो भने चिसो होला कोठा होइन। अब एसी के भन्छ, चिसो कोठा गर्ने उपकरण चाहिँ के हो त? एयरकन है, एसी। अनि सन्थुङ्गी, पङ्खाले पनि अलिअलि त गर्छ नि, धेरै नगरे नि। सन्थुङ्गी भनेको पङ्खा भइगयो। अनि नानबाङ भनेको चाहिँ के हो त? तातो कोठा। केले गराउँछ? हिटरले है। अनि छङ्गी नाल्लो त्यही हिटर दिएको छ होइन, विद्युतीय हिटर होइन। अनि छङ्गी छाङफान भनेको चाहिँ के हो त? इलेक्ट्रिक बेडसिट दसमा है, विद्युतीय बिस्तारा भनौँ न होइन, विद्युत जोड्न मिल्ने बिस्तारा। स्विच रुल खेदा भनेको त स्विच अन गर्नु, स्विच रुल कुदा भनेको स्विच अफ गर्नु, प्लग रुल कोत्ता भनेको प्लग घुसाउनु, केले सङ्केत गर्यो त यसले है। अनि प्लग रुल पोप्ता भनेको प्लग निकाल्नु, केले सङ्केत गर्यो यसले है। खुरिमे मानव फेला फोगिएसा खुल्ला नौसेयो है। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा मिल्ने के होला त यहाँ मध्येको? दुईमा मिल्ने के होला?
स्विच
तिनमा के होला? प्लग। चारमा के होला? सन्तुङ्गी। पाँचमा के होला? यसो भयो है। यस्तै मात्रै झुक्किरहनु भएको तपाईँहरू।
कसरी पास गर्ने?
ल मुम्बईमा जाउँ, व्याकरण थैमा चाहिँ। ल भिएसटी प्लस नुन्दोगानले के अर्थ दिने त? ने अवधिभर है, यो क्लासमा रहने अवधिभर हल्ला नगर्नुहोस् भनेर मैले सावधानी गराउनु पर्यो भने के भन्नु पर्यो त? ख्यौसीडे इन्नन दोङान है, तदुल्जी मासे है, कक्षा कोठामा रहने अवधिभरि हल्ला नगर्नुहोस्, त्यसपछि पनि नगर्नुहोस् भनेर सावधानी गराएको हो।
होइन, क्लास
यति भित्र मात्रै, यो अवधिभरि मात्रै, जति बेर क्लास हुन्छ, क्लासमा हुनुहुन्छ तपाईँ, त्यो अवधिभर चाहिँ हल्ला नगर्नुहोस् भनेर यसरी कुनै समय अवधिलाई तोकेर त्यो समय अवधिभित्र ख्याल गर्नुपर्ने, होस पुर्याउनु पर्ने कुरालाई व्याख्या गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? नुन्दोङानको बुझिन्छ नि।
प्रयोग हुन्छ।
अब यहाँ हेर्नु इक्जाम्पलमा त्यसो हो भने रियान्सी를 기다리는 동안 같이 커피를 마실까요? भन्यो। रियान्जीलाई पर्खिने अवधिभरि, जति बेर पर्खिन्छ त्यो अवधिभरि सँगै कफी पिउँ होला भनेर त्यस्तो सँगै कफी पिउने आग्रह गर्यो। खुरपसिधा त्यस्तै गरौँ भन्यो उसले है।
के हो त? सामूहिक अभिव्यक्ति। अनि नेङबाङ을 आ는 동안 भनेको चिसो कोठा गराउने अवधिभरि छाङमुनुल 열면 안 돼요. झ्याल खोल्यो भने हुँदैन अथवा झ्याल खोल्न हुँदैन भने। 지금 창문을 닫을게요. अहिले झ्याल बन्द गर्नेछु भनेर बाचा गर्यो उसले फेरि है, अर्कोले चाहिँ है। फाक्के नागा इन्नन 동안 भनेको बाहिर निस्किने अवधिभरि, जतिखेरसम्म बाहिर निस्किएको हुन्छ त्यति अवधिभरि छङ्गी छाङफान을 꼭 끄세요 भनेको विद्युतीय त्यो बेडसिटलाई अनिवार्य अफ गर्नुहोस्। अनि बाहिर निस्किँदा किन चाहिन्छ र त्यो चाहिन्न नि त होइन, अफ गर्नु। ने 알겠습니다. हजुर त्यस्तै गर्नेछु, तपाईँले जे भन्नुभएको त्यस्तै गर्नेछु भने है। ल अब हेर्नु त 비교해 보세요. तुलना गरी हेर्नुहोस् भनेको छ। हेर्नु त के तुलना गर्ने त यहाँ चाहिँ हामीले BST plus नन्दोगानले के हुन्छ ने अवधि अनि उल्लुल्ते ने बेलामा। यो ने बेलामा चाहिँ के कस्तो बेलामा प्रयोग हुन्छ त भने यस्तो गर्ने बेलामा मैले यस्तो गर्छु अथवा गरेँ, यस्तो गर्नेछु भनेर तोकिएको पोइन्ट आउट गरिएको टाइम हुन्छ। यो चाहिँ के हुन्छ त तोकिएको भनौँ न होइन, कुनै तोकिएको समयमा गरिने काम जुन हुन्छ है, कुनै समय तोकिएको समयमा गरिने कामको बारेमा व्याख्या भनौँ न, कामको व्याख्या गर्दाखेरि चाहिँ प्रयोग हुन्छ यो भने। यो चाहिँ के हो त भन्दा निश्चित तोकिएको अवधिभरि ख्याल राख्नुपर्ने विषयलाई व्याख्या गर्दा, तोकिएको अवधिभरि ख्याल गर्नुपर्ने विषयलाई व्याख्या गर्दाखेरि चाहिँ नुन्दोङान हुन्छ भने कुनै पनि तोकिएको समयमा गरिने कामको मात्रै व्याख्या है, त्यो बेलामा गर्ने काम भनेर व्याख्या गर्दाखेरि चाहिँ के हुन्छ उल्लुल्ते हुन्छ। फरक चाहिँ यो दुईटामा यति हो। यसरी बुझ्दाखेरि त ने अवधिभर र ने बेलामा भन्दाखेरि त यसै पनि बुझिन्छ बुझ्नलाई होइन, तर सबैको बुझ्ने तरिका एउटै हुँदैन, फरक तरिकाले नै बुझ्नु भएको हुनसक्छ, त्यही भएर चाहिँ कन्फ्युजन आउने हो है।
त्यसमा टाइम पिरियड हुन्छ नन्दोगान,
हजुर हो, यसमा चाहिँ ड्युरेसन तोकेको हुन्छ है, तर यसमा ड्युरेसन हुन्न कि कुनै पोइन्ट गरिएको समय हुन्छ कि है,
यता यसमा हुँदैन।
यति अवधि
तोकिएको अवधिभर भन्ने हुँदैन यहाँ है।
त्यहाँ होइन, यता।
यतापट्टि चाहिँ अवधिभर हुन्छ है, अनि फेरि त्यतिखेर होस पुर्याउनु पर्ने ख्याल गर्नुपर्ने कुरा हुन्छ त्यो अवधिमा। यसमा चाहिँ त्यस्तो भने त्यति बेला के गर्छु अथवा गर्दिनँ भन्ने कुरा हुन्छ है, तोकिएको समयमा के गर्छु अथवा गर्दिनँ भन्ने कुरा हुन्छ कि है। त्यही भएर यसलाई यसरी बुझ्न सकिन्छ होला, बुझिया होइन?
बुझेको।
ल अब हिमदुनन थोङानेन भनेको त गाह्रो हुने अवधिभरिमा चाहिँ है सुइसे हो है, आराम गर्नुहोस्। गाह्रो हुने अवधि भनेको कतिखेर हुन्छ भन्ने कुरा पहिल्यै पोइन्ट आउट गरिएको हुन्छ र हुँदैन, त्यही भएर यहाँ चाहिँ यस्तो भन्न चाहिँ यस्तो अवस्थामा चाहिँ मिलेन है। हिमदुनन थोङान है, हिमदुल तेनन सुइसे हो, जति बेला तपाईँलाई गाह्रो हुन्छ त्यही बेलामा आराम गर्नुहोस् भन्न त मिल्यो नि त है। हो त्यही यस्तै कुरा फरक पर्ने हो ठ्याक्कै है। जस्तै फाक्के नागालते छुसी मासे हो, फाक्के नागालते भनेको त बाहिर निस्कने बेलामा है छुसी मासे हो हुन्छ नि होइन। यो त्यसको ड्युरेसन छ त बाहिर निस्कने छैन नि हो, त्यस्तो ड्युरेसन नतोकिएको बेला छ भने त्यति बेला के गर्नु पर्यो उल्लुल्ते है प्रयोग गर्नु पर्यो है। अब फाक्के नागानन तोगान भन्न त मिलेन नि त, कति समय जाने हो बाहिर त्यो समय अवधिभरि भन्न त मिलेन नि त, अलिक सान्दर्भिक भएन नि होइन। फाक्के नागाल्ते होइन बाहिर निस्कने बेलामा है भन्न मिल्यो है। त्यही भएर फरक चाहिँ यसमा यति हुने हो। जस्तै तपाईँ कुनै बिदा लिएर छुमालमा जस्तै जाँदै हुनुहुन्छ भने छुमालको त निश्चित तोकिएको अवधि हुन्छ नि त है। हो त्यति बेला चाहिँ छुमाल थोङान भन्न मिल्यो, छुमाल थोङान भन्न मिल्यो, तर छुमाल ते भन्न मिल्दैन फेरि त्यस्तो बेलामा, किन भन्दा छुमालको त निश्चित तोकिएको ड्युरेसन हुन्छ नि त होइन। त्यो फ्रिली समय छ भने र तोकिएको समय फ्रिली समयभित्रमा पनि तोकिएको समय छ भने त्यो बेलामा चाहिँ के हुन्छ, त्यो बेलामा गर्ने क्रियाकलाप हुँदाखेरि चाहिँ उल्लुन्ते हुन्छ। र निश्चित तोकिएको अवधिभित्र ख्याल गर्नुपर्ने कुरालाई उजागर गर्न खोजेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ नुन्दोगान प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। बुझिन्छ? ल अब जाउँ हामी तल। Did you understand नुन्दोगान भनेको छ, तपाईँले नुन्दोगानको अर्थ बुझ्नुभयो त भनेको छ।
Read the conversation and choose the right answer भनेको छ है। यो तलको कन्भर्सेसनलाई पढ्नुहोस् र अनि सही एन्सर के हो त्यो छान्नुहोस् भनेको छ है। 대화를 읽고 맞는 대답을 고르세요. वार्तालाप पढेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ यहाँ। 선풍기를 켜고 자면 안 돼요 भनेको पंखालाई अन गरेर सुत्यो भने हुँदैन अथवा सुत्न हुँदैन। अब यस्तो भनिसकेपछि अर्को मान्छेले सामनेवालाले के अभिव्यक्ति देला त? ने हजुर त्यो कुरालाई सहमति जनायो हैन। 다 사용하면 भनेको सबै प्रयोग गर्यो भने स्विच를 꼭 끄세요 है। अनि सबै प्रयोग गर्यो भने चाहिँ अनि स्विचलाई अनिवार्य अफ गर्नुहोस् भनेर उसैले भन्छ त फेरि अर्कोले, त्यही जसले यो भनिरहेको थियो त्यसैलाई फेरि अर्को मान्छेले अफ गर्नुहोस् अनिवार्य भन्न मिल्यो त? मिलेन है। अनि त्यस्तै ने हजुर भन्यो अनि छानन तोङानेनन् भनेको सुत्ने अवधिभरमा चाहिँ सायङ हाजी आनुल के हो भनेको के हो त? प्रयोग गर्ने छैन भनेर के गर्यो त? बाचा गर्यो है। यस्तो चाहिँ भन्न मिल्ला। अनि त्यस्तै दुई नम्बरमा चाहिँ छङ्गी छाङफान चोम फिल्यो जुलसु भन्यो, विद्युतीय बेडसिटलाई यसो एकछिनको लागि लिन सक्छु होला, सक्छु भनेर सोध्यो है। एकछिनको लागि लिन सक्छु तपाईँबाट भनेर सोध्यो। क्रोमियो सियोर भन्यो नि त्यसले फेरि है, सियोर नभने त कुरै भएन नि भने है। अनि फेरि पछाडि के भन्छ त? छेगा खोयाङे इन्नन दोङान, म गाउँमा रहने अवधिभर भन्यो है। फिल्य 600 भनेपछि त के हो त? दिइसके भने, तपाईँलाई दिइसके भने, अब मागिरह उसले पहिल्यै दिइसके भनेपछि मिल्छ त? मिलेन होला है। क्रोमियो सियोर भन्यो है, नभने त कुरै भएन भन्यो। छेगा खोयाङे खाइनन दोगान भनेको त म गाउँमा जाने अवधिभर साइङ आसेयो प्रयोग गर्नुहोस् भन्न मिल्ला त? मिल्छ है। 그래서 정답은 वाल्दङमा के छ त भने वाल्दङमा चाहिँ 휴게실에 있는 공지문입니다. यो चाहिँ के हो त? आराम गर्ने कोठामा रहेको कागजी सूचना हो अरे है। 잘 읽고 질문에 답하세요. राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। अब हेर्नु त यहाँ चाहिँ के दिएको छ हामीलाई? 휴게실을 사용하는 동안 भनेको यो आराम गर्ने कोठा प्रयोग गर्ने अवधिभरि 꼭 अनिवार्य रूपमा 지켜주세요, पालना गर्नुहोस् भने है, पालना गरी दिनुहोस्। आराम गर्ने कोठालाई प्रयोग गर्ने अवधिभरि अनिवार्य रूपमा पालना गर्नुहोस् भन्नको मतलब के हो त? यो नियमहरू पालना गर्नुहोस् भनेको के, तल दिएको नियमहरू के के पालना गर्नुपर्ने रहेछ त भन्दा यहाँ बोधागत रूपमा दिएको छ। 휴게실은 공공장소입니다. आराम गर्ने कोठा चाहिँ सार्वजनिक स्थान हो। 다른 사람을 배려합시다. अरू मान्छेलाई के गरौँ? कन्सिडर गरौँ है, अरू मान्छेको पिरमर्का बुझौँ भनेको है। अनि त्यस्तै 휴게실은 금연 구역입니다. आराम गर्ने कोठा चाहिँ के भन्छ? धुम्रपान निषेध क्षेत्र हो। 담배는 흡연실에서 피웁시다 भनेको चुरोट चाहिँ चुरोट पिउन अलाउड भएको ठाउँ अथवा त्यस्तो कोठामा पियौँ भने है। 흡연실 भनेको चाहिँ के हो त? चुरोट पिउन पाइने अलाउड भएको ठाउँ हो, त्यस्तोलाई भन्छ। अनि 휴게실은 식당이 아닙니다. 휴게실 चाहिँ तपाईँले रेस्टुरेन्ट नै हो भन्ने सोचेर त्यहीँ ल्याएर खानेकुरा खानु होला, त्यस्तो होइन भने है। 냄새 나는 음식물은 बास्नादार खानेकुरा चाहिँ 식당에서 드세요. धेरै बास्नादार हैन, बास्ना आउने खानेकुराहरूलाई चाहिँ के गरौँ रे? रेस्टुरेन्टमा खाउँ हैन, किन भन्दा 휴게실मा आएर खायो भने के हुन्छ? फोहोर हुन्छ भन्ने कुरा है। 휴게실에서 나갈 때 아무도 없으면 भनेको आराम गर्ने कोठाबाट निस्कने बेलामा 아무도 없으면 कोही पनि भएन भने 플러그를 뽑고 나갑시다 भनेको प्लगलाई निकालेर निस्कौँ भने है। यस्तो सूचना सुनायो। अनि यहाँ अर्को पनि जानकारी के दिएको छ भन्दा इयोङसिगान भनेको यो आराम गर्ने कोठालाई प्रयोग गर्ने समय चाहिँ ओजन यल्सी बुद्ध ओ यल्सी पूर्वाह्नको 10 बजेदेखि अपराह्नको 10 बजेसम्म हो भनेर पनि दिएको छ। अब यही अनुसारको यहाँ क्वेसन दिएको छ, युगेसिडे खिचिग छाल छिकिन सारामुल मोदु खुरिसिप्स्यो। त्यो आराम गर्ने कोठाको नियमलाई राम्ररी पालना गरेको मान्छेलाई सबैजनालाई छान्नुहोस् भनेको छ है। को कोले यो पालना गर्यो त्यो सबैजनालाई छान्नुहोस् भनेको छ। अब यसले चाहिँ पालना गरेको हो भने त बास्ना एकदमै आएको छ यो खानेकुराको, त्यसले चाहिँ बास्नादार खानेकुरालाई चाहिँ के गर्यो त त्यहीँ ल्याएर खायो। पालना गर्यो त गरेन है। अब पालना गरेकोलाई मात्रै छान्ने हो नि त। अब यसले पालना गरे गरेन होला त, यहाँ बसेर सोफामा बसेर किताब पढिरहेको छ, गरे गरेन? गर्यो है। यसलाई चाहिँ छान्नु पर्यो हामीले है, यसलाई छानौँ है। अनि त्यस्तै यसले चाहिँ के छ त, हिटर चलायो, तर हिटर चलाइसकेर त्यहाँबाट निस्किने बेलामा चाहिँ यसले प्लगलाई निकाल्यो है। पालना गरे गरेन? यसले पनि गर्यो है। अनि त्यस्तै यसले चाहिँ बाहिरपट्टि हेर्नु त अँध्यारो देखिएको छ नि होइन, अँध्यारो छ, त्यस चन्द्रमाको उज्यालो हो, अब अलिअलि उज्यालो छ भनौँ न होइन, अलिअलि उज्यालो छ। त्यही भएर चन्द्रमा चाहिँ कतिखेर देखिन्छ त भन्दा रातिमा देखिन्छ, दिउँसोमा चन्द्रमा त्यहाँ छ भने पनि हामीले देख्दैनौँ नि त, किनभने धेरै उज्यालो हुने भएर होइन। त्यो रातिको समय हो भन्ने कुरा बुझिन्छ, यसले चाहिँ सङ्केत गर्छ। अनि त्यसपछि यसले सोफामा बसेर टिभी हेरिरहेको छ। अरू बेला त टिभी हेर्न मिल्थ्यो, तर यसले चाहिँ कति बजे हेऱ्यो त, रातिको 11 बजे हेऱ्यो। त्यतिखेर एलाउड छ त? छैन, रातिको 10 बजीसम्म मात्रै थियो, त्यही भएर यो पनि मिलेन है। भन्नाले यो गर्न नहुने काम गर्यो यसले है। भनेपछि के हो त, 2 र 3 लाई हामीले छान्नु पर्यो है। ल अब जाउँ हामी छङ्गो सूचनामा चाहिँ के छ त भन्दा हानगुगे छुग हेङथे भनेको छ, कोरियाको बस्ने ठाउँको अवस्था। कोरियाको बस्ने ठाउँको अवस्था कस्तो कस्तो हुन्छ त, त्यो कुराहरूको बारेमा हामीलाई यहाँ जानकारी गराउन खोजेको छ यो पाठमा चाहिँ विशेष गरी है। के के रहेछ त नर्मल्ली यहाँ? आफाथु, हेर्नु त सुरुमा के दिएको छ, आफाथु भनेको अपार्टमेन्ट, अपार्टमेन्ट भयो। अब अपार्टमेन्टमा चाहिँ के हुन्छ त भन्दा त्यहाँ धेरै खालका धेरै परिवार, धेरै खालका परिवारहरूले एउटै भवनभित्र चाहिँ हैन सामाजिक तवरले त्यहाँको परिवेश निर्वाह गरिरहेका हुन्छन् हैन, त्यहाँको जनजीवन निर्वाह गरिरहेका हुन्छन् हैन, त्यस्तो खालको परिस्थिति हुन्छ नि त। अब यसले चाहिँ हामीले बुझ्नुपर्ने खास त्यही हो हैन, यसले पनि त्यही नै कुरा व्याख्या गरे। हान खन्मुराने भनेको एक भवनभित्र, एउटा भवनभित्र भन्नाले एउटा ठुलो अपार्टभित्र भनेको के। यर खागुगा भनेको विभिन्न परिवारले, खागु भनेको यहाँ के हो त, फर्निचर होइन, के हो, परिवार हो। परिवारले विभिन्न विभिन्न परिवारले थुङ्गिम चगुरो भनेको के हो, स्वतन्त्र रूपले, सालसुई तोरोक भनेको बसोबास गर्न सक्ने गरी, छिउन भनेको बनाइएको, बिल्डिङ यङ भनेको त्यस्तो भवन, खोङदोङ छुथेक इम्निदा, खोङदोङ छुथेक भनेको के हो त, सामाजिक तवरको, सामाजिक तवरको निवास हुन्छ भनेको। त्यसरी बनाइएको भवन सामाजिक तवरको निवास हुन्छ। अनि त्यस्तै छुथेक भनेको छ यहाँ फेरि है, यो चाहिँ यो अपार्टमेन्टको कुरा दियो यसले हैन। त्यस्तै छुथेकमा चाहिँ के छ भन्दा छुथेक भनेको के हो त, ठ्याक्कै भन्दाखेरि निवास हो। निवास भनौँ न, हाम्रो बस्ने घर भएको कुरा है, घर भनौँ न, घर, घरहरू चाहिँ कस्तो हुन्छ अरे त भन्दा है, हजुर
खनमूल र छुटेकमा के फरक? खनमूल र छुटेकमा
खनमुल भनेको भवन भयो, त्यो निवासै चाहिँ नहुनु पनि सक्ला है, किन भन्दा व्यापारिक तवरले बनाइएको पनि हुन सक्ला हैन, जसै फेख्वाजमहरूको लागि हैन, व्यापारिक स्थल राख्नको लागि बनाइएको पनि हुन सक्ला, त्यसलाई के भन्न मिल्यो, खनमुल, त्यसलाई छुथेक भन्न मिलेन। त्यही भएर चाहिँ यो फरक चाहिँ भनेको त्यति हो। खनमुल भनेको भवनको संरचनालाई मात्रै भन्ने हो हैन। अब छुथेक भनेको चाहिँ के भयो त, निवास नै भयो, मान्छे बस्ने नै हुनु पर्यो यो चाहिँ। अरू व्यापारिक प्रयोजनले बनाएको भवन छ भने त्यो बेलामा चाहिँ भन्न मिलेन छुथेक है। छुथेक भनेको के हो त, बसोबास गर्नैको लागि बनाइएको हुनु पर्यो। ल अब हेर्नु त, छुथेक भनेको यो निवास चाहिँ हैन, निवास चाहिँ खुगे थान्दोक छुथेकवा भनेको ठुलो स्केलको, थान्दोक छुथेक भनेको चाहिँ के हो त,
एकल परिवार।
एकल निवास। यो के हो त, एकल निवास। थान्दोक छुटेक भनेको चाहिँ के हो त? एकल निवास र है एकल खालको निवास र के हुन्छ अरे त? खोङदोङ छुटेक भनेको चाहिँ सामाजिक तरिकाले जीवन निर्वाह गर्ने टाइपको के सामाजिक तवरको निवास है। यो एउटा एकल तरिकाको निवास हुन्छ है, एकल तरिकाले जनजीवन निर्वाह गर्ने टाइपको हैन। अनि खोङदोङ छुटेक भनेको चाहिँ सामाजिक तरिकाले जनजीवन निर्वाह गर्ने खालको भनेर के भन्दा यतापट्टि पनि घर जोडिएकै छ, उता पनि घर, अब यहीँ बागबजारको जस्तो भनौँ न हैन। यो चाहिँ के हुन्छ त? खोङदोङ छुटेक भयो कि त्यो घर त पर्सनल नै हुन्छ उसको, तर यता पनि भित्र टाँसिएकै छ, उता पनि टाँसिएकै छ हैन। नजिकै के छ त अरू त्यो घरको ढोकाबाट निस्किने बित्तिकै ऊ अर्को मान्छेसँग टच भइहाल्छ त्यहाँ हैन। तर थान्दोक छुटेक चाहिँ कस्तो हुन्छ त फेरि पुरा कम्पाउन्ड बनाएर हैन, पुरो ठुलो कम्पाउन्ड एरिया लिएर बनाएको खाललाई चाहिँ के भन्छ त? थान्दोक छुटेक भन्छ है। गाउँको पनि भन्न मिल्यो, किन भन्दा उसको एक्लै एरिया हुन्छ नि त हैन, धेरै एरिया बिचमा उसले घर बनाएको हुन्छ, त्यो पनि भन्न मिल्यो। यो दुई तरिकाको निवास हुन्छ भने है, यस्तो निवासहरू चाहिँ हुन्छ है। थान्दोक छुटेक र खोङदोङ छुटेक हुन्छ दुई तरिकाको है। अब यता बागबजारतिर भएको जस्तोलाई हामीले के मान्नु पर्यो? खोङदोङ छुटेक। त्यही पनि ऊ त्यहाँनिर कता कता ऊ यतातिर कम्पाउन्ड भएका पनि छन् हैन, त्यसलाई चाहिँ के हो त? थान्दोक छुटेक भन्नु पर्यो है, एकल तरिकाको है। तर कम्पाउन्ड कति पनि छैन, पुरै जोडिएर बनाएको छ भने त्यो चाहिँ के हो त? खोङदोङ छुटेक मान राख्नु पर्यो त्यसलाई है। जस्तै कोलोनीहरूतिर हुन्छ नि हो त्यो पनि है, जस्तै प्लटिङ गरेर आजकल हाम्रोतिर छ नि त हैन, यहाँ प्लटिङ गरेको हुन्छ अनि यहाँ पनि घर छ उता पनि घर छ, टाँसिएरै बनेको छ हैन। तिनीहरू निस्किने बित्तिकै के हुन्छ, अर्को घरसँग त टच भइहाल्छ नि त हैन। हो त्यस्तो खालको चाहिँ खोङदोङ छुटेक भयो के। अब हेर्नु त थान्दोक छुटेक भनेको त एकल तरिकाको निवास चाहिँ है। हान सेदेका भनेको हो त एक परिवारले भनेको है, सेदे भनेको हो त परिवार, हान सेदेका भनेको एक परिवारले, थान्दो कुरो भनेको त आफ्नो एकल तरिकाले, त्यही परिवारले मात्रै एकल तरिकाले भनेको के है, एकल तरिकाले। सायङ हानन भनेको हो त प्रयोग गर्ने है, खुजोरो भनेको त्यस्तो आधार अनुरूप, थ्वेन भनेको बनाइएको, छुथेगिम्निदा निवास हुन्छ है। एकल तरिकाले प्रयोजन गर्ने तरिकाले चाहिँ त्यो बनाइएको हुन्छ है। खोङदोङ छुथेगुन भनेको त सामाजिक तरिकाको त्यो निवास चाहिँ। काकसेदेका भनेको त, काकसेदेका भनेको प्रत्येक परिवारले भनेको के, प्रत्येक परिवारले हानाए खन्छोङमुल आनेस भनेको एउटै भवनभित्र भनेको है, एउटै भवनभित्र स्याङवारुल हाल्सु इन्नन भनेको जनजीवन निर्वाह गर्न सक्ने, खुजो रो भनेको आधार अनुरूप, ट्रेन भनेको बनाइएको, छुथेगिम्निदा निवास हो भने है। एउटै भवनभित्र चाहिँ खोङदोङ छुथेगुन खाकसेदेका हानाए खन्छोङमुल आनेछ। खन्छोङमुल भनेको चाहिँ बल्ल के हो त, अघि भन्नुभएको थियो तपाईँले के कोलोनी भन्नुभएको थियो नि, हो त्यो कोलोनीलाई चाहिँ खन्छोङमुल भन्छ। खन्छोङमुल आनेछ है, त्यही एउटा कोलोनीभित्र चाहिँ सेङ्वाल हाल्सु इन्नन भनेको के त जनजीवन निर्वाह गर्न सक्ने, खुजोरो भने खुजो भनेको के त आधार है, बेस, त्यो बेस अनुरूप चाहिँ ट्रेन भनेको बनाइएको छुटेकिम्निदा निवास हुन्छ भने है। अब त्यसो भए तल जाउँ फेरि। अब वान रुम, वान रुम चाहिँ कस्तो रहेछ त? वान रुम भनेको एउटा मात्रै कोठा है, वान रुम एउटै कोठाभित्र विभिन्न खालका हामीलाई जनजीवन निर्वाह गर्दाखेरि चाहिने जुन फेसिलिटीहरू हुन्छ ती फेसिलिटीहरू उपलब्ध गराइएको खालको निवास हुन्छ। त्यस्तो निवासलाई चाहिँ के भनिन्छ? वान रुम सर्भिस है। अब हेर्नु त यहाँ चाहिँ के छ त भने फाङ हानाए सेङवाहरू फिरोवान छोइसो हाने भनेको त एउटा कोठामा भनेको, फाङ हानाए भनेको त एउटा कोठामा, सेङवारे फिरवान भनेको जनजीवनको लागि आवश्यक परेको, छोइसोहान भनेको न्यूनतम के, छोइसोहान भनेको के हो? न्यूनतम रहेको, न्यूनतम आवश्यकताको भनौँ न, न्यूनतम आवश्यकताको सल्बिर त्यस्तो उपकरणलाई हैन, सुविधालाई, सुविधाको उपकरणलाई खाचुन भनेको त्यहाँ उपलब्ध गराइएको छिबिम्निदा है, उपलब्ध गराइएको अथवा त्यस्तो दिइएको भनेको है घर हो भन्ने हुन्छ है। एउटै कोठाभित्र हाम्रो जनजीवनको लागि आवश्यक परेको विभिन्न हैन आवश्यक उपकरणहरू हुन्छ नि, सुविधाका उपकरणहरू, ती सबै चाहिँ उपलब्ध गराइएको खालको त्यस्तो निवास हुन्छ भनेको है। एउटै कोठाभित्र हेर्नु त यी दराजहरू पनि यहीँ छ हैन, के छ यो टिभी पनि यहीँ छ, यी बेडरुम पनि यहीँ छ, किचन पनि यहाँ छ यी है, यस्तो सबै त्यही एउटै कोठाभित्र उपलब्ध भएको हैन। अहिले यहाँ तपाईँहरू कोठा भाडा गरेर बस्नु भएको भने धेरै यसो यस्तै हुन्छ नि त हैन, वान रुम सर्भिस। त्यो किन त सस्तो पर्छ नि त है, वान रुम सर्भिस चाहिँ सबभन्दा सस्तो। तपाईँले एउटा फ्ल्याट लिनुभयो भने महँगो परिहाल्यो नि त त्यो। खोसियोन र वान रुम चाहिँ त्यस्तो धेरै फरक नपर्ला, उस्तै उस्तै हो हैन। अलिक खोसियोन चाहिँ के हो त भन्दा अझै यहाँ चाहिँ के हुन्छ त एउटै कोठाभित्र धेरै उपलब्ध भएको हुन्छ, त्यहाँभित्र त आफै फ्रिडम हुन्छ नि त हैन। तर यहाँ चाहिँ के हुन्छ त भन्दा टोइलेट हैन, अनि भान्सा, यहाँ त आफ्नै भयो नि त भान्सा हैन कम्तीमा, त्यही भएर अलिकति फरक पर्ने हो, तर यहाँ पनि कन्सिस्टेन्ट नै हुन्छ हैन हुँदाखेरि त। ल अब हेर्नु है, खोसियोन भनेको चाहिँ के हो त फेरि यो होस्टेल, सस्तो कोठा भनेरै त नाम नदिउँ हैन, यो होस्टेल जस्तो हो कि है, होस्टेल जस्तो हो त्यो ठ्याक्कै भन्दाखेरि। तर होस्टेल पनि कस्तो हो त भने हाम्रोभन्दा अलिक फरक टाइपको हुन्छ क्या त्यहाँ चाहिँ। खोसियोन भनेको होस्टेलको सुविधा जस्तै हो है, तर यिनीहरूको खोसियोनमा चाहिँ के हुन्छ त भन्दा हाम्रोमा चाहिँ यहाँ चाहिँ के हुन्छ त खाना चाहिँ उनीहरूले बनाइदिएको हुन्छ नि त हैन, त्यहीँ गएर खाने हो नि। तर यो खोसियोनमा चाहिँ के हुन्छ त भन्दा किचन चाहिँ सेयरिङमा गर्ने हो, तर सामानहरू चाहिँ सेपरेटमा आफ्नो आफ्नो फ्रिजमा छुट्टै लक गरेरै राख्नु नै मिल्यो। अनि जतिखेर आफूलाई त्यो पाएक पर्ने टाइम हुन्छ त्यतिखेर गएर त्यो चुलो खाली भएको बेलामा आफूले त्यही आफ्नो सामान निकाल्ने, बनाउने, खाने हो हैन। चुलो के भयो त सेयरिङमा भयो है। अनि के हुन्छ कोठा पनि तपाईँको अलग अलग, कोठा पनि अलिकति महँगो छ भने के होला अलि सेपरेट होला, नत्र सेयरिङमै हुन्छ नि। कोठाको बेड चाहिँ छुट्टै हुन्छ, त्यति हो है। कोठा पनि सेयरिङमै हुन्छ है, बेड चाहिँ अलगै हुन्छ, तर अलि महँगो खालको हुनसक्छ यो पनि हैन, अलि व्यवस्थित भयो भने त्यस्तोमा चाहिँ के हुन्छ छुट्टै एउटा कोठा पनि सानो सानो के सानो।
उता होटल भयो
ल अब हेर्नु त यसमा चाहिँ के हुँदो रहेछ त भने है सुविधाहरू चाहिँ त्यही, अब किचन छुट्टै भयो, अब टोइलेट त सेयरिङमा गर्ने नै भइगयो त्यहाँ त हैन, नुहाउने कोठा पनि सेयरिङमै हुन्छ हैन। अनि के भन्छ लुगा धुने ठाउँ लन्ड्री पनि सेयरिङमै हुन्छ, यी सबै कुरा सेयरिङमै हुने हो हैन, सबैजनाले संयुक्त रूपमा प्रयोग गर्ने टाइपको हुन्छ। र कोठा पनि के हुन्छ त सेयरिङमै हुन्छ है। तर त्यही मध्येको पनि अलिकति केही विशिष्ट तरिकाले पनि आजकल डेभलप भइरहेको छ हैन। त्यस्तो विशिष्ट तरिकाको भयो भने चाहिँ के हुन्छ त त्यो कोठा पनि एकदमै कसैले डिस्टर्ब नगर्ने टाइपको छुट्टै सेपरेट अलिकति हैन पार्टिसन गरेर बनाएको टाइपको सानो हुन्छ है। हो त्यस्तो पनि हुनसक्छ। आजकल चाहिँ त्यस्तो बनायो सेपरेट भने चाहिँ के हुन्छ त त्यो अलिकति कस्टली हुन्छ फेरि है, महँगो परिहाल्छ है त्यस्तो टाइपको। तर यसको प्रकृति नै के हो त भन्दा सस्तो है, त्यही भएर धेरै जसोमा यस्तै टाइपको बनाएको हुन्छ। के रहेछ त भन्दा सुविधा यसमा के हुन्छ त भन्दा सागे फाङल अद है सेङ्गल आल्सु इन्नन खन्मोरिम्निदा भनेको छ। सागे भनेको सस्तो गरी कोठा प्राप्त गरेर है, प्राप्त गरेर सेङ्गल आल्सु इन्नन भनेको त जनजीवन निर्वाह गर्न सक्ने खन्मुरिम्निदा त्यस्तो भवन हुन्छ यो भन्यो है। के भनेको खोसवन भनेको चाहिँ ए खोसीवन भनेको है। अनि वाजाङसिल त्यहाँ चाहिँ के त टोइलेट, अनि फुवक भनेको भान्सा, दुङ भनेको आदि इत्यादि भनेपछि अरू त्यस्तै के हुन्छ नुहाउने सावर गर्ने यस्ता कुराहरू सबै हैन जो हामीलाई चाहिन्छ दैनिक जनजीवनमा ती फेसिलिटीहरूलाई चाहिँ खोङदोङ रो भनेको के हो त खोङदोङ भनेको के हो त सामाजिक तवरले है, सामाजिक तवरले साइङाम्निदा प्रयोग गरिन्छ भने है। अपार्टमेन्टहरू यस्तो तरिकाले ठुलो बिल्डिङ हुन्छ, त्यहाँभित्र छुट्टा छुट्टै परिवारहरू बस्न मिल्ने गरी त्यहाँ चाहिँ फ्ल्याट छुट्याएको हुन्छ हैन। ती फ्ल्याटहरूमा चाहिँ तिनीहरू त्यो भित्र चाहिँ स्वतन्त्र रूपले बस्छन् होइन, तर त्यहाँ बाहिर निस्किने बित्तिकै के हो त, त्यो त सामाजिक तवरकै निवास भइहाल्छ। यतापट्टि पनि अर्को परिवार हुन्छ, उता पनि अर्को परिवार हुन्छ होइन, त्यस्तो तरिकाको हुन्छ। अनि त्यस्तै अब यहाँ हेर्नु फेरि, यहाँ चाहिँ के छ त, यो चाहिँ यी बाटोमा ढ्याक्कै जोडिएको छ नि होइन, यो चाहिँ के हो त,
공동주택.
खङदङ छुटेको होइन। अनि यो चाहिँ के हो त, यो कम्पाउन्डभित्र यसको छुट्टै संसार छ यहाँ है, के हो त, थान्दुक छुटेक भयो है। अनि त्यस्तै यहाँ चाहिँ एउटै रुमभित्र विभिन्न सुविधाहरू छ है,
सर यो चाहिँ टोइलेट अनि किचन आफ्नै हुने भएन, त्यही भित्र हुने भयो।
यही यसमा हुन्छ। अनि अब कुनैमा अलि फेसिलिटी भएकोमा होला, कुनैमा अलि बाहिर निस्किन नि पर्न नि सक्ला, त्यो त अब सेयर एन्ड सर्टेन त के हो र होइन। अनि त्यस्तै यो खोसियोन भइहाल्यो, त्यही होस्टेल टाइपकै।
37과 EPS 토픽 듣기 1에서 2번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
밤에는 큰 소리로 떠들지 마세요.
राम्ररी सुनेर विषयसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भनेको थियो होइन। एक नम्बरमा चाहिँ यसले के भन्यो त भन्दा कोठामा चाहिँ ठुलो स्वरले हल्ला नगर्नुहोस् है भनेर त्यो हल्ला गर्नलाई के गर्यो त, निषेध रोकेको थियो होइन। भनेपछि के हो त, कहाँ चाहिँ कुन चित्रमा चाहिँ त्यस्तो देखिन्छ त, यसमा चाहिँ हल्ला गरिरहेछन् ठुलो ठुलो स्वरले होइन, त्यसलाई चाहिँ काटेको छ है। भनेपछि हल्ला गर्न निषेध गरेको ठाउँ भयो है। अनि यो चाहिँ खाना बनाउन निषेध गरेको भयो, यो त मिलेन। अनि यो चाहिँ छुरीमुन जुन प्रवेशद्वार हुन्छ त्यसलाई चाहिँ खुल्लै राख्नलाई चाहिँ निषेध गरेको हो। यो चाहिँ के हो त, यो प्यासेजमा कुनै सामानहरू राख्नलाई चाहिँ निषेध गरेको छ। यहाँ कुर्सीलाई राखेको देखाएको छ, त्यसलाई निषेध गरेको छ नि त होइन। कुरेसा छङदाबुन अघि सुनेकोसँग सम्बन्धित हुने के होला त, एक नम्बर है। त्यस्तै दुईमा जाउँ।
2번. 난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다.
हिटरलाई प्रयोग गरिसकेपछि अनिवार्य रूपमा त्यो प्लगलाई चाहिँ निकाल्नु पर्दछ। कुन होला त प्लग नै निकालेको, यो हो त, यो हो त, यो होला होइन। प्लग निकालेको यता एरो देखाइरहेको छ यहाँ होइन। अब यो चाहिँ छिराउन लाए जस्तो देखियो होइन। खुरेसा चङदाबुन साम्बनुमिदा।
3번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तर छानिनुहोस्।
아유, 더워.
जब भने होइन, गर्मीले के हुन्छ त, ओल्यात्त परेको हुन्छ नि जिउ होइन। अनि के हुन्छ त, त्यस्तो बेलामा बोल्ने भनेकै यसरी हो उनीहरू है, अलि स्टाइल पारेर बोल्यो होइन। अनि
휴게실 에어컨이 또 고장났네요.
आराम गर्ने कोठाको एयर कन्डिसन फेरि बिग्रिएछ नि भन्यो।
그래요?
त्यस्तो हो र
날씨가 많이 더워져서
मौसम चाहिँ धेरै गर्मी हुँदै हुँदै गएर
냉방이 안 되면 힘든데.
अनि त्यो अब के हो त, चिसो कोठा भएन भने त एसी चलेन भने त चिसो कोठा हुँदैन नि त, चिसो कोठा भएन भने गाह्रो हुन्छ नि त भने फेरि होइन।
그러게 말이에요.
त्यो त हो त नि भने है।
선풍기라도 가지고 올까요?
पङ्खा सङ्खा भए पनि लिएर आउँला त भने फेरि।
네, 그럼 부탁해요.
हजुर त्यसो हो भने चाहिँ म अनुरोध गर्छु भने है, म चाहिँ भनेपछि
저는 얼른 관리인 아저씨에게 이야기하고 올게요.
मैले चाहिँ त्यो छिट्टै तुरुन्तै गएर त्यो रेखदेख गर्ने आजसीलाई चाहिँ के गर्नेछु, कुराकानी गरेर आउनेछु भने होइन। अब यति कुराकानी सुनेर छिगुम मुसुन मुन्जेगा इस्सुम्निका, अहिले कुन समस्या छ त्यहाँ तिनीहरूको ठाउँमा, दुईजना बोलेको ठाउँमा है। 관리인과 싸웠습니다। रेखदेख गर्ने मान्छे त्यहाँ छ र? छँदै छैन। अब जाने हो त्यसलाई चाहिँ अब अनुरोध गर्नलाई जान्छु भन्दै थिए केटीले होइन। झगडा हुने त कुरै भएन है, त्योसँग झगडा भयो भन्न मिलेन। संखुङ्गीका अफसजेसुनिदा भनेको पङ्खा चाहिँ भइदिएन, त्यहाँ पैसा पङ्खा भइदिएन, त्यही भएर चाहिँ समस्या भएको हो होइन नि। पङ्खा चाहिँ अब पङ्खै भए पनि काम चलाउनु पर्ला क्या हो भन्ने खालको कुरा चाहिँ आएको थियो होइन, त्यही भएर यो पनि मिलेन।
에어컨이 고장났습니다. एयर कन्डिसन बिग्रियो, त्यही भएर समस्या भएको होइन, यो चाहिँ होला। अनि 휴게실에 에어컨이 없습니다. आराम गर्ने कोठामा एयर कन्डिसन छैन है, छ न त त्यही छ नि त, तर बिग्रिएको हो, त्यही भएर यो चाहिँ मिलेन, यो चाहिँ मिल्छ है। 3 नम्बर। त्यस्तै 4 देखि 5 को सुनौँ। अब
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
관리실에서 알려드립니다.
मैले त्यो रेखदेख गर्ने ठाउँबाट तपाईँलाई जानकारी गराइरहेको छु भने
요즘 기숙사에 규칙을 지키지 않는 사람들이 많은데
आजभोलि होस्टेलको नियमहरू पालना नगर्ने मान्छेहरू चाहिँ धेरै छन्, त्यसैले
모두 신경 좀 써주세요.
सबैजनाले संवेदनशील यसो भइदिनुहोस्।
규칙을 다시 말씀드릴 테니까 잘 듣고 꼭 지켜주세요.
मैले त्यो नियमहरूलाई फेरि बताउने छु एकचोटि हैन, राम्ररी सुनेर अनि अनिवार्य रूपमा त्यसलाई पालना गरिदिनुहोस् भन्यो है।
먼저 담배를 피울 때는 흡연실을 이용해 주시기 바랍니다.
सुरुमा त्यो चुरोट पिउने बेलामा चाहिँ तपाईँले के संवेदनशील हुनु पर्यो त, चुरोट पिउन अलाउड भएको कोठामा गएर पिदिनुहोस् भन्यो हैन।
또 방에서 조리기구를 사용하면 안 되고요.
अनि कोठामा पकाउने औजारहरू चाहिँ इन्स्ट्रुमेन्टहरू प्रयोग गर्यो भने हुँदैन र
외부인을 기숙사에 데리고 올 수 없습니다.
बाहिरी मान्छेलाई होस्टेलमा लिएर आउन मिल्दैन भन्यो है।
마지막으로 휴게실 이용 시간은 밤 10시까지니까
अनि आराम गर्ने कोठाको प्रयोग गर्ने समय चाहिँ राति 10 बजीसम्म भएको कारणले
꼭 지켜주십시오.
अनिवार्य रूपमा पालना गर्नुहोस् भन्यो है। अब भनेपछि 4 नम्बरमा चाहिँ जाउँ त, 4 नम्बरले के सोधेको छ त? 이 기숙사의 휴게실은 몇 시까지 이용할 수 있습니까? यो होस्टेलको आराम गर्ने कोठा कति बजीसम्म प्रयोग गर्न सकिन्छ भने चाहिँ 8 बजीसम्म भनेको थियो र त्यहाँ छैन, 10 बजीसम्म, राति 10 बजीसम्म हो है। अनि 11 बजीसम्म भने त भनेन, 12 बजीसम्म भने त भनेन, त्यही भएर के हो त 2 नम्बर एन्सर। अब 3 5 मा जाउँ। 이 기숙사의 규칙을 지키지 않는 사람은 누구입니까? यो होस्टेलको नियम पालना नगरेको मान्छे चाहिँ को हो? यहाँ मध्येको को है त हेर्नु है। 흡연실에서 담배를 피운 지훈 है, हुबेनशीलमा चुरोट पिएको छिउन। चुरोट पिउन त पाइन्न त भनेको थियो, तर कहाँबाट चाहिँ पाइन्छ भनेको थियो त फेरि? हुबेनशीलमा त पाइन्छ भनेको थियो, त्यहाँ गएर पिउनुहोस्, पिउनु मन लागेकोहरूले भनेको थियो नि होइन। तर यसले चाहिँ त्यहीँ गएरै पियो नि, यसले त पालना गर्यो नि त है। भने पालना नगर्ने मान्छे चाहियो हामीलाई त। अनि खिसुक्साए खोयाङ चिङ्गुरुल छोदेहान खनु, होस्टेलमा गाउँघरको साथीभाइलाई निमन्त्रणा गरेको खनु है। खनुले आफ्नो गाउँघरको साथीलाई बोलाएछ, त्यसले पालना गर्यो गरेन त? गरेन, यसलाई छान्न पर्ला जस्तो छ होइन। अनि खिसुक्सा फाङ्गेछ किम्पाबुल मगुन थुवान है, होस्टेलको कोठामा किम्पाब खाएको थुवान। पकाउन पो हुन्न भनेको थियो त होइन, खान हुन्न भनेको थिएन है। त्यही भएर चाहिँ तर कहिलेकाहीँ के हुन्छ भने नि, खाना पाइँदैन त्यहाँ भन्ने भएपछि त्यहाँ पकाउन त त्यसै नपाउने कुरा भइहाल्छ भन्ने बुझ्नुपर्छ है फेरि कहिलेकाहीँ चाहिँ। यहाँ चाहिँ त्यस्तो कन्डिसन छैन। अनि यो चाहिँ यसले पालना गर्यो भन्नु पर्यो होइन। अनि खिसुक्सा हिगेसी रहेछ खफिर मासिन मोनिका, होस्टेलको आराम गर्ने कोठामा कफी पिएकी मोनिका, त्यसले पनि पकाउन हुन्न भनेको, पकाउने औजार चाहिँ कोठामा प्रयोग गर्नु मिल्दैन भनेको थियो। अब यसले पनि कफी पिएको खासै त्यहाँ फरक पर्ने कुरा भएन है।
37과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर प्रश्नमा मिलेको कुरा छान्छेस्।
반장님, 기숙사 휴게실에 냉방이 전혀 안 돼요.
क्याप्टेनज्यू, होस्टेलको आराम गर्ने कोठामा चाहिँ त्यो के भन्छ चिसो कोठा त कति पनि हुँदैन भने है।
그래요?
त्यस्तो हो र?
에어컨에 문제가 생겼나 보네요.
के हो त एयर कन्डिसनमा समस्या देखिएको जस्तो छ भने के है।
제가 한번 고쳐볼까요?
मैले एकचोटि यसो मर्मत गरी हेरौँ होला त भन्यो।
아니요.
होइन हुन्न भने उसले होइन।
먼저 수리센터에 연락해 보는 게 좋겠어요.
पहिला सुरुमा त्यो मर्मत केन्द्रमा सम्पर्क गर्ने कुरा राम्रो हुन्छ भने तैँले नहेर भने।
어떤 문제가 있습니까?
कस्तो समस्या छ यहाँ भने है। यहाँ चाहिँ कस्तो समस्या होला त? अब 에어컨을 고칠 수 없다। त्यसले बनाउँछु मैले मर्मत गर्छु यसो हेर्छु भनेको थिएँ, त्यो नपाएर समस्या भएको होइन है। 기숙사에 휴게실이 없다। होस्टेलमा आराम गर्ने कोठा नभएर समस्या भएको हो त? छ नि त, छ नि है। 수리센터 연락처를 모른다। त्यो के भन्छ त्यो मर्मत केन्द्रको सम्पर्क नम्बर चाहिँ थाहा नभएर हो है, थाहा नभएर त होइन नि त है। त्यस्तो कुरा केही पनि गरेको छैन त्यहाँ। 휴게실 에어컨이 고장났다 है, आराम गर्ने कोठाको एयर कन्डिसन चाहिँ बिग्रियो, त्यही भएर समस्या सिर्जना भएको होइन त। 그래서 정답은 4번입니다। अब जाउँ हामी EPS topic 읽기मा 1에 1번 1-2मा चाहिँ 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छानिनुहोस् भनेको छ। यहाँ चाहिँ दुईटा एकमा र दुईमा चित्रवाला क्वेसन दिएको छ। यहाँ चाहिँ एयर कन्डिसनको चित्र हो नि यो होइन, एयर कन्डिसनको चित्र हो है। अनि एयरखन भन्न मिल्छ होला सायद है, सेथाकी भन्न मिलेन, नेङजाङ्गो भन्न मिलेन, सनफुङ्गी भन्न मिलेन। 그래서 정답은 त्यस्तै यहाँ स्विचलाई अन अफ गर्ने अप्सन छ, त्यो मध्येमा यसले के गरेको त अफ गरेको जस्तो देखियो नि त होइन, अफलाई थिचिरहेको होइन। भनेपछि त स्विच를 켜고 있습니다। स्विच अन गरिरहेको छ भन्न मिल्छ र? मिलेन। स्विच를 끄고 있습니다। स्विच अफ गरिरहेको छ भन्न चाहिँ मिल्छ होला। 플러그를 꽂고 있습니다। यो त मिल्ने कुरै भएन, प्लग देखाएकै छैन। 플러그를 뽑고 있습니다 पनि मिल्दैन, किन त भन्दा प्लगको यो कुरै छैन होइन। ल अब 3 देखि 4 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 है। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिनुहोस् भनेको छ। अब 3 नम्बरमा चाहिँ के छ त भने 에어컨은 언제부터 사용할 수 있어요 भने एयर कन्डिसन कहिलेदेखि प्रयोग गर्न सकिन्छ भने है। 에어컨 같은 भनेको एयर कन्डिसन जस्तै नानबाङ सिसल भन्न मिल्छ त? नानबाङ भनेको के हो? तातो कोठा गर्ने सुविधा है, तातो कोठा गर्ने सुविधालाई युवल मालबुत्थ ल यो मिल्यो अरे ल मानौ ल, तातो कोठा पनि हिटरले गर्न सकिएला होइन, त्यस्तो खालको हिटर पनि के भन्छ एसी पनि हुन्छ, त्यसले गर्न नि मिल्ला कि होइन, ल यो मिल्यो अरे। अनि युवल मालबुत्थ भनेको छैठौँ महिनादेखि त के हुन्छ त गर्मी हुन्छ अत्याधिक, त्यति बेला तातो कोठा हिट बनाएर बस्छ त कोही, त्यो चाहिनै चाहिएन त्यतिखेर है। साइन हाल्छु सुनिता भनेको छ है। छैठौँ महिनादेखि प्रयोग गर्ने भनेको त के हो त चिसो बनाउने कोठा चिसो बनाउने उपकरण नै प्रयोग गर्ला मान्छेले, तातो बनाउने तातो कोठा बनाउने उपकरण त प्रयोग गर्दैन है, त्यही भएर यो त मिल्ने कुरै भएन है। अनि न्याङबाङ चिसो कोठा बनाउने सुविधा चाहिँ छैठौँ महिनाको अन्तिमदेखि प्रयोग गर्न के जस्तो त एयर कन्डिसन जस्तो चिसो कोठा बनाउने सुविधा भने है। अब हेर्नु त यो चाहिँ मिल्ला कि जस्तो देखियो नि त। अनि सनफुङ्गी एयर कन्डिसन जस्तो पंखा भन्न मिल्छ र? मिलेन है। अनि छङ्गी छाङपान एयर कन्डिसन जस्तो विद्युतीय के भन्छ बेडसिट जुन हुन्छ त्यसले त के त हिटिङ गर्ने हो, त्यस्तो भन्नै मिलेन। अब त्यस्तै अब 4 नम्बर जाउँ, छुमारे खाच्छी खेदान छङ्सो हल्कायो भन्यो है। सप्तान्तमा सँगै भर्याङ सरसफाइ गरौँ होला भन्यो है। अनि ने हुन्छ भन्यो नि त उसले, खुरै हो त्यस्तै गरौँ भन्यो है, हुन्छ त्यस्तै गरौँ भन्यो है। खाच्छी छङ्सो हाम्निदा हुन्छ त? खाच्छी भनेपछि त के त त्यो त सामूहिक अभिव्यक्ति दिनु पर्यो त्यहाँ। सामूहिक अभिव्यक्तिमा चाहिँ छङ्सो हाम्निदा भन्नु मिल्छ त? मिलेन है। छङ्सो हाप्सिदा चाहिँ मिल्ला, किनभने लेस फर्म हो नि त। आउँ है। यो मिल्छ होला। 청소했습니다।
गरे पास्टमा
सरसफाइ गरे भन्ने, अब गर्ने कुरा गरिरहेछ माथि, यहाँ गरिसके भन्न मिले त? मिलेन। अनि 청소해야 합니다 गर्नुपर्छ भन्ने कुरा पनि होइन है, त्यो त आल्ताले कुरा गरे जस्तो हुन्छ, त्यही भएर त्यति सन्दर्भ मिल्दैन। 그래서 정답은 2번입니다। त्यस्तै 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के छ भन्दा 다음 글을 읽고 물음에 답하십시오 है। आउने प्रश्न पढेर अनि प्रश्नको उत्तर, आउने हरफ पढेर प्रश्नको उत्तर दिनुहोस्, दिनुहोस् है। 기숙사는 여러 사람이 함께 생활하는 곳입니다। Hostel चाहिँ विभिन्न खालका मान्छेहरूसँगै बसोबास जनजीवन निर्वाह गर्ने ठाउँ हो। 그러니까 त्यसो भएको कारणले भनेर भूमिका बाँध्दैछ यसले है। 서로 예의를 지키고 भनेको एकअर्काकोमा चाहिँ शिष्टता चाहिँ पालना गरेर, एक आपसमा शिष्टता पालना गरेर 다른 사람에게 भनेको अरू मान्छेलाई 피해를 주지 않아야 합니다 भनेको त बाधा व्यवधान नपुर्याइदिनु पर्दछ। किन भन्दा सामाजिक तवरले बस्नुपर्ने ठाउँ हो नि त होइन, त्यही भएर अरूलाई बाधा व्यवधान नपुर्याइदिनु पर्दछ भनेको। 늦은 시간에 भनेको अबेर समयमा 시끄럽게 भनेको डिस्टर्ब हुने गरी, अरूलाई डिस्टर्ब हुने भयो भने बल्ल सिकुरप्ता हुन्छ। 떠들지 마십시오 भनेको हल्ला न, यी हल्ला चाहिँ यो हो बल्ल है भनेको त डिस्टर्ब नहुने गरी हल्ला नगरिसोस्। अनि 그리고 अनि 시설도 깨끗하게 사용해야 합니다 भनेको त सुविधा पनि सफा है, सफा हुने, सुविधाका सामानहरू पनि के त सफा हुने गरी 사용해야 합니다 भनेको प्रयोग गर्नु पर्दछ है। 샤워실과 세탁실은 भनेको त नुहाउने कोठा र अनि लुगा धुने ठाउँ चाहिँ 항상 깨끗하게 관리합시다 भन्यो है। सधैँ सफा हुने गरी के गरौँ त रेखदेख गरौँ, ती सामानहरूलाई ठाउँहरूलाई के गरौँ रेखदेख गरौँ। कसले गरौँ? हामीले गरौँ भनेको हो है। अब हेर्नु त यहाँ चाहिँ खुरे नियमका माची गर्छन् मसनिका है, यो लाइनको विषयसँग नमिल्ने कुरा चाहिँ के हो भने है। सरो फेर्या 합니다 भनेको त एक
ख्याल गरिदिनु
आपसमा चाहिँ कन्सिडर गर्नु पर्दछ, अर्को विचार पुर्याइदिनु पर्दछ भन्ने कुरा त ठिकै हो नि हैन।
पर्छ।
धेरै मान्छेहरू बस्ने ठाउँ हो, त्यही भएर अरूलाई कन्सिडर गरौँ भनेको थियो माथि हैन। अनि हामीलाई नमिल्ने कुरा चाहियो, यो मिलेन। अनि सिसहरू आक्य सय हामीले भनेको त सुविधाको सामानलाई चाहिँ बचाएर किफायती गरेर चाहिँ प्रयोग गर्नु पर्दछ भन्ने कुरा पनि माथि भनेकै थियो, त्यो पनि हामीलाई त मिल्ने कुरा चाहिएन, त्यही भएर यो पनि भएन।
हिफाजत गर्नु पर्छ।
सिकुरपके तजुलमेन आन्देमनिदा भनेको डिस्टर्ब हुने गरी, अरूलाई डिस्टर्ब हुने गरी हल्ला गर्यो भने हुँदैन है। ल अब हेर्नु यो पनि मिल्ने नै कुरा हो, त्यही भएर यो पनि भएन है। 샤워실은 관리인이 청소합시다 합니다 है। के हो त सावर गर्ने रुमलाई चाहिँ कसले सफा गर्छ अरे? रेखदेख गर्ने मान्छेले गर्ने भनेको हो र? जो जसले प्रयोग गर्छ त्यसकै लगत्तै पछाडि आफै सफा हुने गरी मेन्टेन गरेर त्यसलाई राख्नुपर्छ भनिरहेको थियो माथि होइन। 그래서 정답은 4번입니다। नमिल्ने कुरा यही भयो है। अब 확장 연습 लम्बाइको अभ्यासमा चाहिँ के छ भन्दा इरेस सम्मान 1 देखि 3 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 है। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिनुहोस् है। 1 नम्बरमा जाउँ। 저는 보통 퇴근하면 집에서 저녁 식사를 합니다। म चाहिँ प्राय कामबाट छुट्यो भने घरमा साँझको खाना खान्छु भने है। घरमा गएर साँझको खाना खान्छु, प्राय जस्तो त्यो गर्छु भने उसले है। अब हेर्नु त खुरीको है, घरमा गएर खाना त खान्छु अनि मैले अर्को पनि त्यस्तै गर्छु साँझमा भन्ने कुरा जोड्यो भने चाहिँ के चाहिन्छ यहाँ?
खुरीको
खुरी। अब यहाँ यस्तो कुरा छ कि छैन हेर्नुहोस् है। अब हेर्नु है, यहाँनिर यो क्वेसनमा एकदम ख्याल गर्नु। अब तपाईँले यो खुरीको खुरन्ते है होइन खुरमुरो यिनीहरू बताएन भन्नुहुन्छ नि, यहाँ यस्तैमा आइरहेको हुन्छ त, सबै मैले डिटेलमा बताइरहेकै हुन्छ त है।
खुरिगोले के हो त? अब मैले साँझमा त्यस्तै काम पनि अर्को गर्छु भन्ने कुरा यसले पछाडि व्याख्या गर्ने भयो भने यहाँ खुरिगो भन्दा बाहेक अरू केही मिल्दैन। अर्को त्यस्तै काम गर्छु साँझमा भन्यो भने है, एउटा त साँझमा घर गएर साँझको खाना खान्छु भन्ने कुरा भयो है प्राय। त्यस्तै मैले अर्को काम पनि गर्छु भन्ने कुरा जोड्न थाल्यो भने यहाँ त्यो बेलामा चाहिँ के हुन्छ? खुरिगो है। अब हेर्नु त त्यस्तो कुरा रहेछ कि नै। 오늘은 시내에서 고향 친구를 만나서 함께 저녁을 먹을 겁니다. है, आज चाहिँ बजारमा गाउँघरको साथीलाई भेटेर है सँगै साँझको खाना खान्छु। अरू दिन गर्ने भन्दा यसले फरक काम गर्न लागिरहेछ है। अरू दिन गर्ने जस्तै गर्न लागेको त यता पछाडिपट्टि छैन भनेपछि त खुरीको त त्यहाँ जोड्न मिल्दै मिलेन, यो त सोझै रिजेक्ट भइहाल्यो। बुझिएछ यो है। अब हेर्नु खुरेस, खुरेस चाहिँ के हो त?
कारण
त्यसको साँझको खाना यसले यसरी खान्छ नि हैन, साँझको खाना चाहिँ घरमा गएर खान्छ नि प्राय जसो।
त्यसै
त्यही भएर मैले यस्तो गरेँ भन्ने त्यही साँझको खाना खाने अनुसार साँझको खाना चाहिँ घरमा गएर खाने अनुरूप नै यस्तो नतिजा निस्कियो भन्ने नतिजा यता बताएको भए चाहिँ के हुन्थ्यो?
खुरेस
खुरेस हुन्थ्यो। नतिजा बताएको छ त यहाँ छैन, यो पनि रिजेक्ट भइसक्यो।
छैन।
बुझ्या?
बुझेको
ल अब खुरेस पनि मिलेन। अब त्यस्तै खुरन्दे चाहिँ कस्तोमा हो त? हो, साँझमा चाहिँ उसले दिनदिनै के गर्थ्यो? अरू बेला घरमा गएर खाना खान्थ्यो।
घरमा खान तर आज
तापनि आज मैले के गर्दैछु त? आजको साँझमा चाहिँ अर्कै काम गर्दैछु भनेर जोड्न खोजेँ नि त। हो, त्यस्तो बेलामा चाहिँ के हो त?
खुरन्ने
खुरन्दे है। अब यहाँ हेर्नु त, अरू दिन त्यसरी साँझको खाना चाहिँ घरमा गएर खाने भए त प्रायः त्यसरी खाने भए तापनि आज चाहिँ उसले के गर्छ त्योभन्दा बाहेक काम गर्दैछ है, साँझकै टाइममा, तर अरू दिन गर्ने भन्दा फरक कुरा गरिरहेछ है।
फरक
त्यस्तो बेलामा फरक कुरालाई बताउनु पर्यो भने त्यति बेलामा के हुन्छ त?
खुरन्ने
खुरन्देले जोड्ने हो है। मैले खुरन्दे सिकाउँदा पनि यसरी नै व्याख्या गरेको भुल्नु भयो होला के होला है। कुनै पनि प्रसङ्ग चलेको छ त्यो प्रसङ्गभन्दा एक्स्ट्रा कुरालाई थप, एक्स्ट्रा कुरालाई, एक्स्ट्रा कुरा होइन त यो, आज उसले एक्स्ट्रा गर्न लाग्यो नि त अरू दिन गर्ने भन्दा है, त्यो कुरालाई थप व्याख्या गर्नलाई आउने भयो भने त्यो बेलामा के हुन्छ?
खुरन्ने
खुरन्देले जोड्ने हो है। अब यहाँ हेर्नु त्यस्तै प्रसङ्ग आए जस्तो लाग्यो नि त होइन, त्यही भएर यो मिल्न सक्छ है। त्यही पनि अझै यसलाई जित्ने केही छ कि हेर्नु त पर्यो नि त फेरि है।
खुरमुरो
खुरमुरो है, त्यसै अनुरूप खुरमुरो चाहिँ के हो त ल? अब हो यो चाहिँ बुझ्न जरुरी छ। हेर्नु है, खुरेस र खुरमुरोमा कन्फ्युजन हुनु भएन, यसरी छुट्याउनु पर्यो। खुरेस भनेको के हुन्छ? त्यसको रिजल्ट निस्केको कुरालाई बताएको हुन्छ पछाडि है। तर खुरमुरो चाहिँ के हो त?
सजेसन
त्यो सावधानी, त्यही कारणले यो साँझमा चाहिँ प्रायः घरमा गएर खाना खाने अनुरूपकै त्यही अनुरूप चाहिँ मैले यस्तो गर्न लागिरहेको छु भन्ने कुरा अब गर्ने कुरा बताउँदैछ भने त्यति बेला के हुन्छ फेरि? हो, जस्तै 저는 보통 퇴근하면 집에서 저녁 식사를 합니다. है, घरमा साँझको खाना खान्छु है, त्यसैले आज पनि खाना खाएर सुतेँ। त्यो बेलामा के हुन्थ्यो? खुरेसा हुन्थ्यो। त्यसैले आज पनि म छिट्टै नै खाना खाएर सुतेँ भन्ने भएको भए के हुन्थ्यो? खुरेसा हुन्थ्यो है। त्यस्तो त छैन नि त्यहाँ त है। अब खुरमुरो कस्तो भवा हुन्थ्यो यहाँनिर भने, खुरमुरो चाहिँ कस्तो यतापट्टि पछाडिपट्टि भएको भयो भने खुरमुरो है सिजाङे खास छाङल फोगो खाया हेयो है। किन भन्दा त्यो साँझको खाना खानलाई के गर्नु पर्यो त? उसले अझै भूमिका निर्वाह गर्नु पर्यो त्यसको लागि है, अब तयारी गर्नु पर्यो। हो, त्यो भएको भए के हुन्थ्यो त्यहाँ फेरि?
खुरुमुरो
खुरमुरो बाहेक अरू केही पनि मिल्थेन। भन्नाले त्यसको लागि अझै केही कुरा गर्नु बाँकी छ। यो प्रोसेसिङ पुरा गर्नलाई उसले अझै पनि केही त्यही अनुरूपको केही क्रियाकलाप गर्छ है, अब गर्छ भने चाहिँ तयारी नै गर्ने नै फेरि सबै ठाउँमा होइन हार्ड एन्ड फास्ट त्यही लाग्छ भन्ने होइन। अझै गर्न बाँकी भएको कुरा केही कुरा बताउन खोजिरहेछ भने त्यही अनुरूपको यही सेन्टेन्सलाई पुरा गर्ने उद्देश्य अनुरूपको अझै गर्न बाँकी केही कुरा पछाडिपट्टि बताइरह भने चाहिँ त्यस्तो बेलामा के हुन्छ?
खुरुमुरो
खुरमुरो है। तर त्यस्तो बताएको छ र यहाँ छैन है।
छैन।
उसले अरू दिन गर्ने भन्दा फरक काम गर्न गइरहेछ, त्यही भएर चाहिँ यस्तोमा खुरमुरो जोड्ने होइन, फेरि के हो त?
खुरन्ने
खुरन्दे है।
अब बुझियो त खुरेस, खुरिगो, खुरन्दे, खुरमुरो त बुझियो होला नि। खुरचिमानहरू चाहिँ फेरि अर्को ठाउँमा पनि क्वेसनमा होला, त्यतिखेर व्याख्या गरौँला है। बुझिन्छ? यति चाहिँ बुझिन्छ?
बुझिन्छ सर।
ल अब फेरि 2 नम्बरमा जाउँ हामी। 2 नम्बरमा चाहिँ के छ त भन्दा यी सोफोरुल हाङगोङफ्यनुरो भनेको यो पार्सललाई हाङगोङफ्यनुरो भनेको हवाई जहाजबाट पठाउने सुविधाको माध्यमबाट फोनेको सिपुन्दे भनेको पठाउन चाहन्छु। त्यसैले खिगान भनेको के हो त? अवधि है।
अवधि।
अवधि चाहिँ खिगानी मानी नाउलगत खातायो। अवधि चाहिँ धेरै आउला जस्तो छ भन्न मिल्छ र? यो त सोझै रिजेक्सनमा परिसक्यो है। अनि यगुम
भाडा भाडा भाडा।
रकम चाहिँ अलि धेरै आउला, किन त भने हवाई जहाजको त अलि महँगो हुन्छ पठाउने सुविधा, त्यही भएर रकम चाहिँ त्यसमा पठाउने रकम चाहिँ अलि धेरै आउला जस्तो छ भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो है। यो अलिकति मिल्छ कि जस्तो लाग्यो है। नाउलकत खाता छ खक्चङ इम्निदा भने पिर चिन्ता नि परे, अहो धेरै लाग्छ है क्या हो भनेर पिर चिन्ता पनि उसलाई पर्न सक्छ कसैलाई होइन।
लागिरहेको छ।
त्यही भएर यो मिलिराखेको कि जस्तो लाग्यो। अब हेर्नु उफ्यो, अब त्यो हवाई जहाजको माध्यमबाट पठायो भने टिकट चाहिँ हुलाक टिकट चाहिँ बढी आउँछ र?
आउँदैन।
त्यस्तो भएर किन टेन्सन लिनु पर्यो, आए आउँछ नि के भयो त होइन। त्यही पनि टेन्सन लिनुपर्ने के भएर होइन, त्यही पनि आउँदा पनि आउँदैन है। अनि फोजाङ प्याकिङ धेरै आउँछ र? आउँदैन, पठाउने हो हामीले होइन, त्यही भएर यो पनि मिलेन। खुरेसा 정답은 2번입니다। अब जाउँ हामी 3 नम्बरमा। ट्याक्सी를 타는 것보다 भनेको ट्याक्सी चढ्ने कुरा भन्दा 지하철이나 버스를 이용하는 것이 भनेको त सबै ट्रेन अथवा बस चढ्ने, बस प्रयोग गर्ने कुरा चाहिँ थोनी थल भनेको पैसा चाहिँ अलि कम भनेको है। पैसा चाहिँ थल भनेको अलि कम हो।
कम।
के होला त? थुम्निदा भनेको हो त थुल्दाबाट लाग्ने है, थुम्निदा रफुल किजी थौसाको नियमअनुसार थुम्निदा भएको हो है। लाग्छ अलि कम लाग्छ कि लाग्दैन त? ट्याक्सी चढ्ने कुरा भन्दा सबै ट्रेन अथवा बस चढ्ने प्रयोग गर्ने कुरा चाहिँ पैसा चाहिँ अलिक कम लाग्छ भन्ने कुरा त ठिकै होला कि जस्तो लाग्यो यसो सुन्दाखेरि पनि होइन हामीलाई होइन। अनि ट्याक्सी चाहिँ फेनाजीमान भनेको त सजिलो हुने भए तापनि छोम फिसाम्निदा भनेको अलि महँगो हुन्छ भने है।
महँगो छ।
सजिलो त हुन्छ, ट्याक्सीमा चढ्दाखेरि कम्फर्टेबल हुन्छ होइन, तर के हुन्छ त अलि महँगो चाहिँ हुन्छ नि त फेरि होइन।
महँगो हुन्छ।
यो पनि ठिकै भने। अनि खुरेछ है, त्यसैले छनन छियाछरिना पसुर छाजु इयङ हामीले म चाहिँ त्यसैले त्यही भएर हेर्नु त महँगो हुने भएर रिजल्ट के आयो त यसको? सबै ट्रेन अथवा बसमा चढ्ने आयो नि त, त्यही भएर खुरेछ। पछाडिपट्टि के हो त रिजल्ट निस्केको हुनु पर्यो कि त्यही अगाडि व्याख्या गरेको अनुसारको के हुनु पर्यो त? खुरेसाले जोड्ने हो भने रिजल्ट आएको हुनु पर्यो है। ए त्यही महँगो हुने भएर त्यसै महँगो हुन्छ त्यसैले होइन म चाहिँ सबै ट्रेन अथवा बस अक्सर गरेर प्रयोग गर्छु भन्ने कुरो है। अक्सर गरेर प्रयोग गर्छु भन्ने भयो है। रिजल्ट आयो नि त होइन। हो, रिजल्ट आउने ठाउँमा चाहिँ के हुन्छ फेरि? खुरेछ। पछाडिपट्टि रिजल्ट बताउने बाटो है। छाजु भनेको अक्सर प्रायभन्दा अलि माथिल्लो लेभलको है।
फोटो चाहिँ प्राय।
फोथङ र चाहिँ तपाईँले भनेको छुरो एउटै हुन्छ है। ल अब हेर्नु त यो चाहिँ मिल्ला कि जस्तो देखिया छ है अलिकति है। थाम्निदा भनेको के हो त?
खादा।
पैसा चाहिँ पैसा चढ्छ भनेर थादा लगाउन मिल्दैन।
चढ्नु।
पैसा बढी लाग्छ भन्ने जस्तो प्रसङ्गै भयो भने पनि पैसा चाहिँ माथि चढ्छ उकालो लाग्छ भन्ने खालको भयो भने पनि यो चाहिँ थादा लगाउन मिल्दैन। कुनै सवारी साधन चढ्दाखेरि अथवा माथि हाइटमा चढ्दाखेरि फिजिकल्ली चढ्ने जुन हुन्छ नि हो त्यस्तोमा मात्रै हो। त्यही भएर यो मिल्ने कुरै भएन है। खल्लिनिदा, खल्लिँदा त लाग्नु त हो है, पैसा अलि अझ कम लाग्छ भन्ने त मिल्छ कि जस्तो लाग्छ, यो झुक्क्याउनलाई दिएको हो त्यही भएर होइन।
समय लाग्नु।
तर खल्लिँदा चाहिँ के हो त भन्दा एउटा कुरा याद गर्नु कि समय लाग्ने र बिमार लाग्ने यस्ता प्रसङ्गमा मात्रै यो जोड्न मिल्छ। लाग्नु चाहिँ लाग्नु नै हुन्छ त्यहाँ होइन, तर पैसा लाग्ने अथवा समय लाग्ने भन्नेमा मात्रै प्रयोग हुन्छ है। त्योभन्दा बाहेकमा प्रयोग सायदै हुँदैन होला है। ल अब हेर्नु त, फोइमनिदा भनेको त देखिन्छ, पैसा चाहिँ अलि कम देखिन्छ भन्न मिल्छ र यहाँ देखिने कुरा हो र यो होइन।
लाग्ने कुरा।
कुरेस छङदापुन इल्बनइम्निदा है। ल यस्ता खालका क्वेसन चाहिँ इपिएसमा एकदमै आउने क्वेसन हुन् है, ख्याल गर्नु होला। फारम उच्चारणमा चाहिँ के छ त हेर्नु त, हामीले वर्डहरूमा फ अक्षर, ब अक्षर र फ अक्षर देख्यौँ भने कहाँ देख्यौँ भने फाइनल पोजिसनमा देख्यौँ भने है, तल फाछिममा देख्यौँ भने है, त्यस्तो अवस्थामा तिनीहरूलाई सधैँ उच्चारण के गर्नुपर्छ त? प गर्न हुन्न है, के गर्नु पर्यो? ब उच्चारण गर्नुपर्छ भनेर मैले भनेको होइन, यो इपिएस टपिक बनाउने बुक बनाउनेले लेखे है, एचआरडीले भनेको, नारायण सरको कथन होइन यो है। ल अब हेर्नु, उच्चारण गरौँ है। इप इप छिप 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 साप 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 फाप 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 छिगाप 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 इप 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 आप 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 सुप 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 फात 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 छिप्तो खयो छिप्तो खयो छिप्तो खयो। अब यहाँनिर के छ त चित्र हेर्नु त, हजुर यो खामा हो, खामा। यो खामाको मैले ऐ राखिदिइसकेको छु युट्युबमा है, कतिपयले हेर्नु पनि भयो होला, कतिपयले हेर्नु भएको छैन अझै है।
हेरेर यता रिजल्ट आयो त, हेरेर रिजल्ट आइसक्यो त यताबाट।
रिजल्ट आइसक्यो। ल
नेपालीमा के भन्छ त्यसलाई? डोली।
खामा भनेको हो डोली हो होइन, तर यो खामा कस्तो हुन्छ त भने यहाँ देखाएको जस्तो यस्तो पनि हुन्छ, अगाडिपट्टि दुईटा लकडी हुन्छ होइन, त्यो लकडी समात्दै यसरी अगाडि एकजना पछाडि एकजना गरेर हिँड्न पनि सक्छ। र अलिक गरुङ्गो टाइपको भयो भने के पनि हुन्छ त, एउटा एउटा समात्ने क्या, अगाडि दुईजनाले, पछाडि पनि दुईजनाले समातेर त्यसरी लाने पनि हुन्छ होइन।
चारजना।
अलिक गरुङ्गो टाइपको भयो भने त्यहाँ चाहिँ के हुन्छ त भने यो बेहुली र बेहुली देखिया नि यहाँ हेर्नु नि, बेहुली र अनि बेहुलालाई दुईजनालाई बोक्न गाह्रो हुन्छ होला, त्यही भएर बोक्दैन है। बेहुलीलाई हो खास यो चाहिने नै डोली होइन। अब आजकल त डोलीको जमानै छैन हाम्रोतिर चाहिँ होइन, पहिला पहिला हुन्थ्यो है, पहिला पहिला हुन्थ्यो डोलीको जमाना थियो। अब यस्तो डोली लान्थ्यो हाम्रोतिर पनि, हाम्रो पहाडमा बुवाहरूले भनेको सुन्छु म होइन, हामीले त देखिएन त्यस्तो। त्यस्तो डोली चाहिँ पहाडतिर पहिला होइन बिहा गर्दाखेरि यस्तो खालकै, अब यति राम्रो नभए पनि यस डोली चाहिँ हुन्थ्यो भनौँ होइन। त्यो चाहिँ के हो त भन्दा यसरी यो घर जस्तो आकारको बनाइएको हुन्छ, अनि त्यहाँभित्र चाहिँ मान्छे अथवा सामानहरू, उसको सामानहरू हुन्छ नि बेहुलीको, त्यो सामानहरू राखेर अनि उसलाई चाहिँ बेहुलाको घरसम्म पुर्याउने है, त्यस्तो खालको हुन्छ। हो त्यसलाई चाहिँ के भन्छ त? खामा भन्छ। हामीले चाहिँ के भनौँ, डोली भनौँ यसलाई है, डोली। तर यो यस्तो मात्र नभएर के हुन्छ त, यसरी यो फिता लगाएर यहाँ पछाडिपट्टि बोकेर, पछाडि यो भागमा बोकेर, पिठ्युमा बोकेर हिँड्ने टाइपको पनि हुन्छ। त्यसलाई पनि फेरि भन्ने के हो त? खामा नै भन्ने हो। त्यस्तो पनि हुन सक्छ।